यिनलाई यसरी घुँडा टेकाइन्छ नि, केपी ओलीले जसरी घुँडा टेके नि त्योभन्दा बेटर तरिकाले, नराम्रो तरिकाले यिनीहरूले हिँड्नुपर्छ यो देश छोडेर।
बालेन सुदनलाई त्यसरी घोडा टेकाउने तपाईँले केपी ओलीलाई भन्दा
हेर्दै जानु न, मा कसम टेकेनछन् भने मलाई भन्नु होला। यिनीहरूले यति अपराध गरेको छ, ज्यादती गरेको छ। क्यान्सर रोग छ प्याङ्क्रियाजमा, फोर्थ स्टेज भइसक्यो। गालामा नि फेयर एन्ड लभली र ओठमा लिपस्टिक डलेर नि त्यो रोग त निको हुँदैन नि, निको हुँदैन।
तलको क्यान्सर निको हुँदैन।
यो कुरो बुझ्दा हुन्छ।
सुदन गुरुङले त फड्का लगाएर पठाए,
तपाईँले बुझ्नु न, तपाईँलाई म एउटा कुरो म सम्झाउँछु।
भोट फिर्ता लैजानुहोस् तपाईँहरूले मेरो भोट, मलाई दिएको भोट भन्नु भ्याए।
एउटा नेताले तिम्रो भोट फिर्ता लैजा भन्छ,
हो
असली नेताले
भन्दैन नि। त्यो नेताले त झप्पु खाँदा पनि नि चुप्पो लाग्छ क्या।
हो,
संसारमा नेताले कुटै खाएका छैनन्,
कालो मोसो दलिएका छन् नेतालाई।
दलिया छन्, दाउरा खाएका छन्, बटमले हानेका छन्। त्यो लिडर त होइन, किनभने यिनीहरू लिडरै होइनन् नि। यिनीहरू लिडर होइनन्, यिनीहरू डिलर हुन्। यिनीहरू त्यही जस्तो बाटो आएका त्यस्तै बाटो जाने हुन्। दुई चार दिन पुलिसको, अहिले एउटा कुरो तपाईँलाई थाहा छ, सरकारको पुलिस एकातिर फर्केको छ, सेना एकातिर फर्केको छ, निजामती कर्मचारी अर्कोतर्फ फर्केको छ, संसद अर्कोतिर फर्केको छ, विपक्षी संसद अर्कोतिर फर्केको छ, राष्ट्रिय सभा अर्कोतिर फर्केको छ, स्थानीय सरकार अर्कोतिर छ, प्रदेश सरकार अर्कोतिर छ, यिनीहरूका मन्त्रीमण्डल अर्कातिर छन्, सचिवालय अर्कातिर छन्।
भनेको रावणको मुख जस्तो 10वटा शिर छन्, अतरङ्गी फर्केका छन्,
अनि यिनीहरू कसको उसमा को पर्ने भन्ने कुरो कसैलाई थाहा छैन। म वार्ता गर्दा त प्रधानमन्त्रीसँग बसेर वार्ता गर्छु, मैले किन गर्ने, अरूसँग गरेर के हुन्छ?
यो अरूसँग गरिँदैन।
मानव अधिकारको रोबरमा प्रधानमन्त्री, अर्थमन्त्री, सुन्नुहोस्,
र गभर्नर
र गभर्नर, योसँग बसेर म वार्ता गर्छु र म बाटो देखाइदिन्छु। बालेन र मेरोमा क्यारेक्टर एकछिन
होइन, बालेनलाई डोमिनेन्स गर्ने हैसियत राख्नुहुन्छ आजको दिनमा तपाईँ भने।
होइन होइन, बालेनलाई डोमिनेट गर्ने हैसियत नि, बालेन र म सँगै बसौँ न, डोमिनेट कसले गर्दो रहेछ, पहिला बसौँ न।
सुदन गुरुङलाई डोमिनेन्स गर्ने हैसियत राख्नुहुन्छ।
आज देशलाई 50 करोड रुपियाँ ट्याक्स तिर्ने मान्छे हो, 5000 मान्छेलाई रोजगार दिने, एउटा इम्पायर खडा गरेर आएको नेपाली धरतीपुत्र हो दुर्गा प्रसाई भनेको। यिनीहरू त सिंहदरबारमा आगो लगाएर आएका हुन्, हामी सिंहदरबार जोगाउँ भन्ने मान्छे हौँ। आज गरिब र सर्वहारा वर्गको लागि लडेको मान्छे हो दुर्गा प्रसाई आफ्नो पैसाले। यिनीहरू के गरेका छन्?
3 करोड नेपालीको मसिया हो आज बालेन र सुदन भनेको।
सरकारको पैसा, एकछिन मसिया हो, थाहा पाइहाल्छ नि। आज सरकारको पैसामा मोज मस्ती गरेर होइन, डाइपर पनि नगरपालिकाको पैसाले किने होइन।
अब रवि लामिछानेले सुरु गर्नुभयो 753वटा पालिकाबाटै अध्यक्ष अथवा मेयर र उपमेयर बन्यो, नोमिनेसन दर्ता सुरु
उहाँले त टेन्डर खोलिसक्नु भयो त, टेन्डर खोलिसक्नु भयो त। अस्ति पहिला टेन्डर खोलेर प्रत्यक्षको 30 लाख, समानुपातिको 3 करोडसम्म लिएको रहेछ।
भयो। ए रवि लामिछानेले पैसा लिएर टिकट बेच्छन्,
लिएको रहेछ। अहिले आउँदैछ नि त यो नमिलेपछि। अब कमाउन भनेर गएका थिए, नपाएपछि त यति खर्च बुझाएर आएको भन्न थालिहाल्यो नि। अरे तपाईँलाई म भन्नु, सुन्नुहोस् सुन्नुहोस्,
अब पालिकामा खेतीपाती सुरु भयो। त्यसो भए यस्तो आरोप नलगाउनुहोस् कि तपाईँले।
उनको केन्द्रीय कमिटीमा 12 जना छन् मेरा साथी, मेरा भाइहरू
रासोपमा
रासोपामा हिजो तपाईँसँग सँगै अभियानमा हिँडेका,
रासभामा मेरा भाइहरू छन्
सबै इन्फर्मेसन लिक हुन्छ।
हो। सांसद छन् नि, सांसद 30 जना जति सांसद छन् मेरा भाइहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीमा
के कुरा गर्नुहुन्छ तपाईँ?
तिनीहरूले पैसै बुझाएर लिएका हुन्।
अनि कतिलाई त हामीले सापट्टि पनि दिएको होला,
फिर्ता भयो कि भएन त्यो सापट्टि पैसा?
छैन।
होइन, तपाईँ फेरि ढाका कुमार श्रेष्ठ बनाउनु खोज्दै हुनुहुन्छ कतिजनालाई।
अस्ति मैले हाम्रो इन्दिरा राणालाई सोधेँ क्या, एयरपोर्टमा भेटौँ, अनि तपाईँ लाइसेन्स बनाउने ठाउँमा पुग्नु भएको थियो, अनि त्यो लाइसेन्स तपाईँले बनाइदिने हो र? लाइसेन्स त यातायातले बनाएकै थियो नि, योभन्दा अगाडि पनि बनाएको थियो, अहिले पनि बनाएको छ। बरु मेरो लाइसेन्स रिन्यू गर्नुपर्ने, गएको ट्रायल नै खुलेको रहन्छ। अब मैले ट्रायल के दिनु, मैले 3 कुनेमा त्यत्रो ट्रायल दिएको त पुलिसलाई,
आओ आओ होला।
होइन दिएकै हो। एकजना कसैलाई छुवाएको छैन भनेर भनिदिएको थिएँ, अनि हाँस्दै थिएँ। त्यहाँ जानुपर्छ, भएको बिमा बन्द गर्नुभयो, मान्छेलाई लाइन लगाएर एउटा कुरा। अनि अर्को निशा डाँगीको त्यहाँ एक दिन बिरामी आएछ हात्तीले लडाएर नि 1 नम्बर क्षेत्रबाट माथि बाहुन डाँगीबाट। अनि निशा डाँगी पनि आइछिन् र त्यहाँ इमर्जेन्सीमा बिरामी हेरेर मलाई देखेपछि भागिछिन्, ऊ भागिन भागिन भने। अनि मैले पनि निशा डाँगीलाई अनि हात्ती समाउन पठाएको होइन माथि रासवाले, हात्ती समाइनछ नि निशा डाँगीले।
ए भनेको हात्तीको आतङ्कबाट आक्रमणबाट
राष्ट्रिय स्वतन्त्र हात्ती नै समाउँछ नि त रासवाले।
झन्डै झन्डै रुनु भएन इन्दिरा राणा मगर। तपाईँको निर्वाचित सांसदहरू यस्तो भावविह्वल हुँदा सम्झाउनु पर्दैन तपाईँले?
त्यो उनीहरूले सिकाएको हो नि त। मुख राख्ने टिमै राखेको थियो त, पर र के राखेर
ए मुख छाड्ने टिमै थियो रासपाको, कतिजना जतिको सङ्ख्या अनुमानित?
350, 360जना अरे।
ए 360 जना मुख छाड्न राखेका कार्यकर्ता।
तलबै दिएर हो कि निःशुल्क?
अब अहिले त्यो फर्किँदैछ उता। अहिले मलाई के खोज्दैछन् अरे थाहा छ?
के खोज्दैछ?
दुर्गा प्रसाईको दुबईमा लगानी छ, मारवाडीहरूसँग कारोबार गरेर लगानी छ, नक्कली कागज बनाउँदैछन् अरे मलाई। न मेरो दुबईमा नक्कली कागज, मलाई न मेरो कुनै मारवाडीसँग पार्टनरसिपमा काम भएको छ,
ए तपाईँलाई खोरमा हाल नक्कली कागज, मारवाडीसँग लडेर हिँड्नु भएको छ तपाईँ।
मारवाडीसँग लडेर हिँडेको छु हो। नम्बर 1। नम्बर 2, मैले दुबईमा पैसा लास ल्याउनलाई मैले केही पैसा पठाएको, ती पैसा लास ल्याएका हुन्, मलाई के मतलब?
अब दुबईको राजकुमारसँग तपाईँको सङ्गत हो।
मैले चाहिँदाखेरि मलाई दुबईमा पैसा चाहियो भने दुबईकै राजकुमारले दिइहाल्छ नि, 1-2 अरब रुपियाँ माग्दा दिँदैन, किन मलाई त्यो गाह्रो छ।
अब बयानै लिने हो भने दुबईको राजकुमारलाई बोलाएर बयान लिनु पर्यो,
बयानै लिने भने उहाँसँग लिनु,
सुनको लौरो दिने राजकुमारलाई।
सुनको लौरो दिएको छ त लैजाऊ, चाहियो भने होइन। यस्ता फोकटिया कुरा गर्ने अहिले बुझाइन्छु।
ए राजालाई चाहियो भने सुनको लौरो पनि बुझाइदिनुहुन्छ। थन्क्याएर राख्नु भएको छ नि, बेच्नु भएको छैन नि ऋण।
के छ सुन्नुहोस् कुरा,
अब धवल शमशेर राणासँगको सम्बन्ध किन टुट्यो? यति राम्रो पार्टी, नामको चाहिँ जय नेपाल पार्टी, नेपालको जय होस् भन्ने पार्टी, शुक्रराज शास्त्रीले मर्ने बेलामा भनेको नारा हो जय नेपाल।
धवल शमशेरसँग पार्टी टुटेको यस्तो। धवल दाईलाई मैले एउटा कुरो के भनेको थिएँ भने,
ल दुर्गाले पार्टी बनाउने भए, बहुमत ल्याउने भए भनेर कत्रो हल्ला खल्ला थियो। तपाईँले के बिगारे?
होइन यस्तो मेरो सबैभन्दा ठुलो कुरो के हो भने मेरो लघुवित्त पीडित सहकारी जुन भुइँ मान्छेको मुद्दा हो, उहाँ भुइँ मान्छेसँग टचै हुन मान्नुहुँदो रहेछ
राणा खानदानको मान्छे कहाँ भुइँ मान्छेसँग जोडिनुहुन्छ?
है। उहाँ राजनीतिकमा
राणाको छोरा तपाईँ प्रसाईको छोरा जस्तो हो धवल शमशेर राणा।
होइन, उहाँको र ममा कति फरक भयो भने उहाँलाई यसो माला चाहिने, ऊ चाहिने, मलाई त्यो पनि चाहिने होइन। म किनभने भुइँ मान्छेका पसिनालाई म नि सुगन्ध भन्ने मान्छे हुँ। उहाँ पसिना गनाउँछ भन्नुहुँदो रहेछ, म पसिनालाई सुगन्ध भन्ने मान्छे हुँ। म मजदुर र किसानलाई माया गर्ने मान्छे हुँ। म किसानको छोरो।
भनेपछि तपाईँहरूको के पनि मिल्दो रहन्छ।
केही मिल्दो रहन्छ एउटा कुरा। दोस्रो कुरा, मैले धवल दाईलाई सिधा मान्छे भनेर भनेको, जब पार्टी दर्ता हुने बेला भयो, दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको भन्छन्, सिआइए र रको जोइन्ट अपरेसनमा दरबार हत्याकाण्ड भयो, त्यसको श्रृङ्खलाबद्ध हेर्दाखेरि, किनभने दरबार हत्याकाण्ड सँगसँगै आन्दोलन हुनु, त्यस पछाडि राज संस्था हटाउनु, त्यस पछाडि धर्मनिरपेक्ष पहिलो संविधान सभाले गर्नु होइन, त्यसले गरेर चाहिँ नि धर्मनिरपेक्ष राष्ट्र बनाउनु, र त्यो हुँदै आज टिओबी र यो के अरे रोहिङ्ग्या नेपालमा आएर हिन्दू र मुस्लिमको लडाइँ लगाएर सेना फेलियर गराउन त्यहाँसम्मको भूमिका गर्दैछन्, किनभने दुईटा छिमेकी मुलुकलाई हान्नु छ यहाँ बसेर।
रोहिङ्ग्या।
त्यति कुरो नबुझिया मान्छे अब उहाँ के भन्नुहुन्छ, त्यहाँ बस्ने 11 जना कि 9 जना अझै जीवितै छन्, दिपेन्द्रले नै मारेको हो भनेपछि कि कसैले भन्न लगाएको हो, पार्टी दुर्गा प्रसाईसँग गयो भने भोलि कि भन्न लगाएको कि जानेर भनेको कि नजानेर भनेको। अनि मैले के भने भनेदेखि अब उहाँसँग पार्टीमा जानु भनेको जो दरबार हामी जोगाउन खोज्दैछौँ, दरबारलाई कमजोर बनाएर, दरबारलाई कमजोर बनाउनु भनेको धर्मलाई संस्कृतिलाई कमजोर बनाउनु हो। त्यसले गर्दाखेरि हामी जान सक्दैनौँ भनेर अनि हामीले निर्णय गरेको
अब राज संस्था फर्किने सम्भावना कतिको देख्नुहुन्छ पछिल्लो समय राजा ज्ञानेन्द्रको?
होइन। चाइना र भारतको छारी भनेकै राज संस्था र हिन्दू राष्ट्र हो। अहिले होइन, 100 वर्ष पछाडिको लागि
यो नेपालमा राज संस्था र हिन्दू राष्ट्र भएन भारत सुरक्षित हुँदैन।
हुँदैन। यो आज मैले बोलेको कुरा रेकर्डेड राख्नु, अबको 50 वर्ष पछाडिको लागि, 100 वर्ष पछाडिको लागि, अबको 20 वर्षको पछाडिको लागि, अबको 10 वर्ष पछाडिको लागि राज संस्था र हिन्दू राष्ट्र भनेको यो देशको आवश्यकता हुन्छ र भारत र चाइनाको नि छाता बन्छ, ती उताबाट आएका ड्रोनहरू मिसाइलहरू रोक्ने छाता बन्छ। अहिले सबैभन्दा अप्ठ्यारोमा बालेन छन्। हिजो बालेनले त आज सेनापतिलाई भेटे, मलाई त हिजो बिहानै मलाई थाहा थियो कि बालेन र सुदन त्यो गार्ड अफ अनर दिने ठाउँमा त राष्ट्रपतिको ठाउँमा प्रधानमन्त्री पुग्नु पर्थ्यो कि, किनभने रक्षा मन्त्री हुन्थ्यो नि त, गृहमन्त्री पुग्नु पर्थ्यो, गृहमन्त्री भागेको हो क्या, साइड लागेको हुन्, किनभने उताबाट निर्देशित हुन्।
कसो किन अप्ठ्यारो छ?
अनि हिजो बिहानै मलाई थाहा थियो, हिजो गएनन्।
धीरज सेठ जुन भारतको थल सेना अध्यक्ष,
धीरज सेठ आउँदा आज त अब एउटा रक्षा मन्त्रीको हैसियतले यसो खर्ची मेन्टेन मात्रै हो, त्यो केही होइन। अब यहाँ चौथाइवाला आउँदैछन् 10-11 गते, चौथाइवाला आउँदैछन्, एस जयशङ्कर आउँदैछन् निम्तो दिन।
ए विजय चौथाइवाले
योभन्दा अगाडिको ट्रेन थिएन ब्रिक्सको सम्मेलनमा बोलाउने, यो पहिलोचोटि बालेनलाई ठेगान लाउनलाई बोलाउँदैछन्। अब बनाएको अमेरिकाले ब्रिक्स भनेको त के भने एउटै नोट निकालौँ, अमेरिकाको डलर नचलाउँ,
हो, अमेरिकाको संसारभरिको एकाधिकार तोडिदेऊ भन्ने हो।
तोड्ने भनेको ब्रिक्स हो। त्यहाँ रसिया छ, त्यहाँ चिन छ, त्यहाँ इन्डिया छ, साउथ अफ्रिका छ।
त्यहाँ चिन छ, साउथ अफ्रिका छ,
अब त्यो निम्तोमा बालेन जानु पर्यो।
बालेन त्यो निम्तोमा गयो भने अमेरिकाले लात हान्छ,
नगए इन्डिया चाइना तान्ने हो।
नगए इन्डिया चाइनाले लात हान्छ।
त्यस्तो परिस्थिति निम्ति है दुर्गाजी।
निम्तो हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
खाउँ त कर्कली पेटै फर्कली, नखाउँ कर्कली सासु जर्कली
हो अब हो राजनीतिक भूराजनीतिक बुझ्नु पर्थ्यो हामी कस्तो देशको छिमेकी, कस्तो हाम्रा छिमेकी छन् भनेर।
अवस्था भो।
मानव अधिकारको हैसियत के हो, मानव अधिकारको जिम्मेवारी के हो, मानव अधिकार भनेको के हो, ह्युमन राइट्स, ह्युमन राइट्स भन्थ्यो नि, खालि हामी केमा ह्युमन राइट्स भन्थ्यो नि, अनि ट्याग लगाएर हिँड्थ्यो नि। ह्युमन राइट्स भनेको के रहेछ भनेर देखाइदिन त्यहाँ गएर बसेका छन् मान्छेहरू। मानव अधिकारको हैसियत देखाइदिन त्यहाँ गएर बसेका छन्। कमसेकम त्यहाँ एउटा कुरो के बुझ्नु पऱ्यो भने नि तपाईँले, हामीले जुन माग उठायौँ, तिनटी चेली झुनिएर मरे लघुवित्त र सहकारीको कारणले, मिटर ब्याजीको कारणले गाउँ नै ध्वस्त भयो, गाउँ छोडेर हिँड्नु पर्यो, युवाहरू पलायन हुनु पर्यो, भएका वृद्धहरू झुनिएर मरेका छन्।
हो हो हो
राज्य मौन छ के राज्य शासन सत्ता हातमा लिएर मान्छे थुन्न मात्रै आएको हो त?
हो।
किन मानव अधिकारले त जहिले गोली हानेको र त्यो ह्युमन राइट्सको कुरा उठाएन आन्दोलनको। दिनमा 22 देखि
कसैलाई भाटा हान्यो भने, गोली हान्यो भने बल्ल बल्ल ह्युमन राइट्स भन्दै दौडे।
गोली उठायो, दिनमा 22 देखि 25 जना मान्छे झुनिएर मर्दै थिए लघुवित्त र सहकारीको कारणले। हजारौँ मान्छे घरबार विहीन हुँदै थिए र सुकुम्बासी भएर खोलाका किनारमा बस्दै थिए। त्यो खोलाका किनारमा पनि नि तपाईँले बस्न पाएनन्, सरकारले खेद्यो। खोइ त्यो ह्युमन राइट्स बोलेको। त्यही भएर ह्युमन राइट्सको हैसियत देखाइदिएको क्या त्यहाँ ल्याएर राखेर। ह्युमन राइट्स के हो, ह्युमन राइट्सको क्राइटेरिया के हो र ह्युमन राइट्सले मानव गर्नुपर्ने के के हो त्यो देखाइदिन ल्याएर राखिदिएको
गर्नुपर्ने के हो? बालेन सरकार तपाईँसँग वार्ता गर्न तयार देखियो, कमिटी पनि बनायो।
है। हामी पनि वार्ता गर्न त तयारै छौँ नि। हामीले एउटा कुरो के बुझ्नु पर्यो भने त्यहाँ कुनै घटना घट्यो, एउटा कुरो म भन्दैछु सरकारलाई, यदि त्यहाँ त पानीमा भिजेर भोकभोकै बसेका छन् नि त, 18 दिनको कष्टकर यात्रा हिँडेर, म एउटा कुरो भन्छु, बालनजीले एकपल्ट हिँड्नुहोस् त प्रधानमन्त्रीज्यू, तपाईँको श्रीमती र तपाईँको बच्चालाई लिएर तपाईँ त्यो बाटो, तपाईँ त्यो सोच्नुहोस् आफूलाई त्यो ठाउँमा। 1 किलो पिठो नकिने मान्छे प्रधानमन्त्री र अर्थमन्त्री भएका छन्, एनजिओ र आइएनजिओमा काम गरेका मान्छे प्रधानमन्त्री भएका छन्। हेलो साथी, हामी त नि यो नेपालको
ए बालेन एनजिओ आइएनजिओमा काम गरेको मान्छे हो।
तपाईँलाई अब छोडिदिनु न अहिले,
अर्थमन्त्री स्वर्णिम वाग्ले त विश्वविख्यात अर्थमन्त्री हो,
के को अर्थमन्त्री, त्यही भएर त हालत भइरहेछ त।
विश्वविख्यात अर्थशास्त्री, हार्वर्ड पढेको।
अब तपाईँले त्यही भएर त युएनको अगाडि ल्याएर मान्छे राखिदिएको छ त, जानु पर्दैन अर्थमन्त्रीले। आज विद्यादेवी भण्डारी जानु
तर उहाँ त 10 लाख 15 लाखको चिट्टा खोलेर बस्नु भएको छ, त्यो काम होइन भने।
होइन, छोडिदिनु न त्यो कुरो, अहिले छोडिदिनु। त्यो चिट्ठा कहिले जुन खोल्ने हो, त्यो चिट्ठा पर्नेले पाउने, कहिले जुन पाउने हो। वार्तामा आइहालौँ, मान्छे उठाइहालौँ भन्नेमा छन्। हामी केमा छौँ भने नि, वार्ता सफल होस्, त्यस पछाडि वार्ता क्याबिनेटबाट पासबाट लागू होस्। अनि यी सांसद यी गरिबका सांसदै होइनन् नि, यी एनजिओ आइएनजिओ गोविन्द केसीलाई बोकेर एनइडी आइआरआई एनइडी आइडियु एनजिओ आइएनजिओले जिओले सिंहदरबार र सर्वोच्च अदालत आगो लगाएर प्लान गरेर आएका हुन् नि। यहाँ त रोहिङ्ग्या टिओबीको विषयमा कुरा हुन्छ नि,
ए जनताको विषयमा हुँदैन।
जनताको विषयमा कहाँबाट कुरा हुन्छ, कहाँबाट कुरा हुन्छ,
विश्वास छैन तपाईँलाई जनताको विषयमा हुँदैन।
कहाँबाट हुन्छ त? खोइ
तर सभामुखले रुलिङ गर्नुभयो, आएर अब दिनु पर्यो जवाफ प्रधानमन्त्रीले भनेर 10 गते भदौ 10 गते आएर जवाफ दिनुपर्छ सांसदका प्रश्नको भन्नु।
के जवाब दिन्छ सांसदले? के यो उसको उठाएको छ प्रश्न, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित।
छैन छैन।
आज सरकार दुर्गा प्रसाई जस्तो मान्छेलाई जो गरिबको मुद्दा बोकेर हिँडेको छ
तपाईँ घरभित्र किन लुकेर बस्या 4-5 दिनदेखि?
होइन, आज मलाई के गर्नु, म लुकेर बसेको छु। तपाईँले उता अगाडि पुलिस हेर्नु भएको छ, निस्किन पाइनँ म यहाँ,
होइन, गेट बाहिर पुलिसै पुलिस तपाईँको घर।
नजरबन्द अरे। चिठी देऊ न भन्दा हुँदैन, चिठी म गएर अदालतमा मुद्दा हाल्छु भन्दा हुँदैन, तपाईँ निस्केर जान पाउनु हुँदैन। ल, योभन्दा गुन्डागर्दी, गुन्डा शैली, योभन्दा गुन्डा राज।
होइन, तपाईँले भन्नु भएन, सिडिओ साहबलाई भन्नु भएन, सिडिओ साहबलाई भन्नु भएन तपाईँले मैले
सिडिओलाई भनेको माथिको आदेश दुर्गाजी, हाम्रो पनि जागिर हो भन्नुहुन्छ।
ए ठाडो गृहमन्त्रीको आदेश।
म भन्दैछु त, सबैजना यहाँका मान्छे के भन्छन् थाहा छ? पुलिस प्रशासन सिडिओ हाम्रो परिवारको बच्चाको ख्याल ऊ कुरा छ, बच्चाको भविष्यको कुरा छ दुर्गाजी भन्छन्। अनि मैले भनेको तपाईँको बच्चा पाल्नलाई नि मेरो बच्चा मार्नुपर्छ भन्ने त अर्काको बच्चा मार्ने त।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द नेपालको विभिन्न क्षेत्रदेखि तराईदेखि विशेष गरी मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू पैदल हिँडेर, खाली खुट्टा पैदल हिँडेर काठमाडौँ आएका थिए। जुन काठमाडौँ ल्याउने अभियानको नेतृत्व दुर्गा प्रसाईले गर्नुभएको थियो, नागरिक बचाउ महाअभियानले गरेको थियो र अहिले उहाँहरू मानवाधिकार आयोगको बाहिर सडकमा सुतिरहेको अवस्था छ। यो अवस्थाको बिचमा आज 4 दिन भइसक्यो। अब मिटर ब्याज पीडितहरूले किन न्याय पाइरहेका छन् भन्ने प्रश्न अहिले राजनीतिक वृत्तमा उठेको छ। र सँगसँगै दर्शकवृन्द, अब वार्ता गर्न सरकारले एउटा कमिटी गठन गरेको छ। दुर्गा प्रसाईतर्फको वार्ता गर्ने, सरकारसँग वार्ता गर्ने, बालेन सरकारसँग वार्ता गर्ने तयारी के छ, टिका टिप्पणी गर्नेछ। आज हामीले कुराकानी गर्नेछ। र सँगसँगै अब कता जाँदैछ यो अभियान, पीडितहरूको अभियान, नागरिक बचाउने अभियान भन्ने विषयमा जोडतोडसँग कुरा गर्नेछौँ। राष्ट्रिय राजनीतिका प्रसङ्गहरू छन्, अन्तर्राष्ट्रिय राजनीतिका प्रसङ्गहरू छन्, विभिन्न प्रसङ्गहरू छन्। मैले ढिला नगरिकन आजका वक्ता अतिथि दुर्गा प्रसाईज्यूलाई स्वागत गर्छु। नमस्कार हजुर।
नमस्ते।
अब प्रारम्भ नागरिक बचाउ अभियान, तपाईँहरूको अभियानले नागरिक बचाउन काठमाडौँ ल्याएको कि सडकमा, चिसो सडकमा सुताएर मार्न चाहिँ लिएर आएको भनेर मान्छेहरूले प्रश्न गरिरहेका छन्।
त्यो प्रश्नको त कुनै तुकै हुँदैन।
रासोपा समर्थकहरूले नागरिक
होइन, रासोपाले त रासोपाको कुरा नगर्नु, त्यो कुनै प्रश्न नै होइन।
मानवाधिकार आयोगको अगाडि हेर्नुहोस् त,
होइन, मानव अधिकारको हैसियत के हो, मानव अधिकारको जिम्मेवारी के हो, मानव अधिकार भनेको के हो, ह्युमन राइट्स, ह्युमन राइट्स भन्थ्यो नि, खालि हामी केमा ह्युमन राइट्स भन्थ्यो नि, अनि ट्याग लगाएर हिँड्थ्यो नि। ह्युमन राइट्स भनेको के रहेछ भनेर देखाइदिन त्यहाँ गएर बसेका छन् मान्छेहरू। मानव अधिकारको हैसियत देखाइदिन त्यहाँ गएर बसेका छन्। कमसेकम त्यहाँ एउटा कुरो के बुझ्नु पऱ्यो भने नि तपाईँले, हामीले जुन माग उठायौँ, तिनटी चेली झुनिएर मरे लघुवित्त र सहकारीको कारणले, मिटर ब्याजीको कारणले गाउँ नै ध्वस्त भयो, गाउँ छोडेर हिँड्नु पर्यो, युवाहरू पलायन हुनु पर्यो, भएका वृद्धहरू झुनिएर मरेका छन्।
हो हो हो
राज्य मौन छ के राज्य शासन सत्ता हातमा लिएर मान्छे थुन्न मात्रै आएको हो त?
हो हो, यो प्रश्न छ तपाईँको।
होइन नि। यो प्रश्न, मेरो प्रश्न के हो भन्दाखेरि, किन त्यो मान्छे झुनिएर मर्यो, किन त्यो मान्छे विष खाएर मर्यो, किन त्यो मान्छेले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो? त्यहाँ पुग्नुपर्छ कि पर्दैन? त्यहाँ पुगोस् भनेर मैले मानव अधिकारको अगाडि, किन मानव अधिकारले त जहिले गोली हानेको र त्यो ह्युमन राइट्सको कुरा उठाएन आन्दोलनको, दिनमा 22देखि
कसैलाई भाटा हान्यो भने, गोली हान्यो भने बल्ल ह्युमन राइट्स आउँछ लडे।
गोली उठायो, दिनमा 22देखि 25 जना मान्छे झुनिएर मर्दै थिए लघुवित्त र सहकारीको कारणले। हजारौँ मान्छे घरबार विहीन हुँदै थिए र सुकुम्बासी भएर खोलाका किनारमा बस्दै थिए। त्यो खोलाका किनारमा पनि नि तपाईँले बस्न पाएनन्, सरकारले खेद्यो, खोइ त्यो ह्युमन राइट्स बोलेको। त्यही भएर ह्युमन राइट्सको हैसियत देखाइदिएको क्या त्यहाँ ल्याएर राखेर। ह्युमन राइट्स के हो, ह्युमन राइट्सको क्राइटेरिया के हो र ह्युमन राइट्सले मानव गर्नुपर्ने के के हो त्यो देखाइदिन ल्याएर राखिदिएको।
गर्नुपर्ने के हो?
ल्याएर त्यहाँ मान्छेहरूलाई ल तपाईँहरू त्यहाँ जानुहोस्, किनभने सिंहदरबारमा त हामीले वार्ता गरेकै हो नि पहिला सुशीला कार्कीसँग
प्रधानमन्त्रीसँगै बसेर
बसेर वार्ता गरेको नि त, खोइ कुन
भनेपछि नेपालको ह्युमन राइट्स नाम मात्रै रहेछ होइन,
होइन नेपालको ह्युमन राइट्स नाममा दिएको रहेछ भन्ने कुरो त यो कुराले प्रश्न पार्यो नि त।
यसको कुनै औचित्य छैन।
कमसे कम पनि एउटा दिसाब गर्न पिसाब गर्नलाई ह्युमन राइट्सले ढोका खोलेन र ऊ महान ह्युमन राइट्सको मानव अधिकारको वकालत गर्छ।
पीडितहरू छिर्छन् भनेर गेटमा भोटे तालचा लगायो।
पीडितहरू छिर्छन् भनेर गेटमा भोटे ताल्चा लगाएर मानव अधिकार नि माथि झ्यालबाट यसो के गर्दैछन् भनेर हेर्छ। यिनीहरू त जम्मै जागिरे त रहेछन् नि, के रहेछ मानव अधिकार भनेर देखाइदिएको क्या। किनभने मान्छेलाई अब मान्छेलाई एउटा कुरो तपाईँलाई थाहा छ, सरकारप्रति विश्वास छैन, कुनै संस्थाप्रति विश्वास छैन हो। अब तपाईँले चाहिँ नि पुलिस प्रशासनप्रति विश्वास छैन, कुन मुद्दा लाउने हो, कतिखेर कसलाई पक्रिने हो थाहा छैन हो, होइन?
अब 4-5 दिन भयो तपाईँ बाहिर निस्किनु भएको छैन।
त एउटा मानव अधिकारले केही गर्छ कि भनेर ल्याएर मानव अधिकारको अगाडि ल्याएर राखिदिएको, बसेका छन् मान्छे, राखिदिएको भन्नाले उनीहरूले यात्रा सुरु गरे, हामीले सहयोग गरिदिएको। पीडितहरूको यात्रा हो नि, मेरो होइन नि। 20 लाखभन्दा मुनिको ऋण मेरो होइन। ब्ल्याक लिस्टमा परेको ब्ल्याक लिस्ट फुकुवा गरिदेऊ न भन्दा मेरो होइन, म ब्ल्याक लिस्टमा छैन। 25 वर्षको तिर्ने मौका देऊ न, घरबार लिलाम नगरिदेऊ भनेको मेरो त्यो होइन, मैले यसै 25 वर्षको तिर्ने मौका पाएको छु भनेपछि यो मेरो होइन। तपाईँले अघि बुझ्नुभयो नि, दुर्गा प्रसाईले ल्यायो भनेर मैले ल्याएको होइन।
ए तपाईँले ल्याएको होइन?
स्वत स्फूर्त हाम्रा अभियन्ताहरू, लघुवित्त पीडित, सहकारी पीडित, गाउँमा बस्न नसकेर मिटर ब्याजीहरू है, कालो सूचीमा परेर अब उसको घरबार बेहाल भयो त अब कहाँ जाने त? अन्तिममा गएर यही मानव अधिकारले बचाउँछ कि, सरकारले त हेरेन, सरकारले नहेरेपछि ल त मानव अधिकारले हेर्छ कि भनेर यसो मैले ब्रेन लगाइदिएको मात्रै हो। अब त्यहाँबाट पनि पुलिसले जहिल्यै हटाउन खोज्छ। त मानव अधिकारमा आएर उत्तरपट्टि अन्तर्राष्ट्रिय मानव अधिकार आयोग छ, ह्युमन राइट्स युएनएचसीआर होइन, युएनडिपी,
युएनको हेड अफिस छ।
युएनको हेड अफिस छ। दक्षिणपट्टि राष्ट्रिय मानव अधिकार छ, बिचमा मान्छे बाटामा सुतेका छन् हो, त्यहाँ पनि अझ पुलिस हतियार लिएर जान मिल्दैन नि, युएनको अफिस अगाडि पुलिसहरू लाठी लिएर जान मिल्दैन नि, त्यहाँ केही पनि गर्न मिल्दैन नि त। यो कुरा नेपाल सरकारलाई थाहा छ कि छैन? त्यो त जेनेवाले हेर्दैछ नि, गुटरेसले हेर्दैछ नि त्यो कुरो त। त्यो आँखा भनेको त्यहाँको युएनएससिआर युएनडिपी भनेको त गुटरेटको आँखा हो नि त, गुटरेस भन्नेको आँखा हो नि त। यिनीहरूले मजाक गर्दैछन्, राति उठाएर लगिहाल्ने, गाडी रेडी पार्लिहाल्ने, बाटो ठेलेर लगिहाल्ने। त त्यहाँबाट तिनीहरूले उठाएर लग्यो भने पनि हाम्रो अभियानले जित्यो। माग पुरा भयो भने अब यिनीहरू माग पुरा भयो भने हाम्रो अभियानले जित्यो, माग पुरा नहुन्जेलसम्म त्यहाँबाट उठ्नेवाला छैन।
तर बालेन सरकार तपाईँसँग वार्ता गर्न तयार देखियो, कमिटी पनि बनायो।
है, हामी पनि वार्ता गर्न त तयारै छौँ नि। हामीले एउटा कुरो के बुझ्नु पर्यो भने त्यहाँ कुनै घटना घट्यो, एउटा कुरो म भन्दैछु सरकारलाई, यदि त्यहाँ त पानीमा भिजेर भोकभोकै बसेका छन् नि त, 18 दिनको कष्टकर यात्रा हिँडेर, म एउटा कुरो भन्छु, बालनजीले एकपल्ट हिँड्नुहोस् त प्रधानमन्त्रीज्यू, तपाईँको श्रीमती र तपाईँको बच्चालाई लिएर तपाईँ त्यो बाटो, तपाईँ त्यो सोच्नुहोस् आफूलाई त्यो ठाउँमा
त्यो नसोचिकन काम छैन।
कतै तपाईँले त्यो कतै तपाईँको एकजना आमा सोच्नुहोस्, तपाईँले आफ्नै आमा सोच्नुहोस्। अनि 18 दिन नि जनकपुरबाट हिँडेर काठमाडौँको यात्रा गर्नुभयो, कष्टकर यात्रा, अनि आज आएर त्यहाँ आमाहरू बसेका छन्, ती आमालाई तपाईँ के राति पुलिस लगाएर पशुपतिमा लगाएर राख्ने? अनि के अरे भन्दाखेरि सरकारले खानेपानीको व्यवस्था, खानेपिनेको व्यवस्था गर्छ अरे। यो सरकारसँग तिनलाई विश्वास छ? यहाँ होल्डिङ सेन्टरमा लगेर राखेका मान्छेले खाना पाएका छैनन् सुकुम्बासीले, यसले खुवाउँछ? विश्वास छ मान्छेलाई? त्यसले गर्दा सरकारको विश्वास नभएर माइतीघर मण्डला किन जाने? त्यहाँ गएको यथार्थ गएको त्यो हो कि मानव अधिकारको हैसियत देखाइदिएको कि मानव अधिकारले पनि आफ्नो जिम्मेवारी पुरा गरोस्।
अब वार्ता कमिटी जुन कर्मचारी ब्युरोक्राट्सहरूको वार्ता कमिटी बनाइदियो, त्योसँग वार्ता गरेर कुनै निष्कर्ष निस्किन्छ?
त्यो वार्ताका लागि वार्ता हो।
यो त पोलिटिकल्ली रूपमा यसको समस्याको समाधान हुनु पर्यो नि, होइन?
हो, यसको समस्याको समाधान पोलिटिकल रूपमा हुनुपर्ने।
तर तपाईँहरूलाई भिराइदिएको छ ब्युरोक्राट्स,
ब्युरोक्रेट्सले पनि एकछिन हामी के मैले पनि त त्यही भएर हाम्रो मान्छे भिड लगाएको छु नि त। वार्ता हुन्छ नि, वार पार वार्ता हुन्छ नि, बालेनजी र मेरो बिचमा हुन्छ
अरूको बिचमा भएर अर्थ छैन यो।
होइन, बालेनजी र मेरो, अर्थमन्त्री र मेरो बिचमा हुन्छ। म उहाँहरूको आँखा खोलिदिन्छु। कुरो बुझ्यो होइन? 1 किलो पिठो नकिने मान्छे प्रधानमन्त्री र अर्थमन्त्री भएका छन्, एनजिओ र आइएनजिओमा काम गरेका मान्छे प्रधानमन्त्री भएका छन्। हेलो साथी, हामी त नि यो नेपालको
ए बालेन एनजिओ आइएनजिओमा काम गरेको मान्छे हो।
तपाईँलाई अब छोडिदिनु न अहिले
अर्थमन्त्री स्वर्णिम वाग्ले त विश्वविख्यात अर्थमन्त्री हो,
के को अर्थमन्त्री, त्यही भएर त हालत भइरहेछ त।
विश्वविख्यात अर्थशास्त्री, हार्वर्ड पढेको।
अब तपाईँले त्यही भएर त युएनको अगाडि ल्याएर मान्छे राखिदिएको छ त, जानु पर्दैन अर्थमन्त्रीले। आज विद्यादेवी भण्डारी जानु
तर उहाँ त 10 लाख 15 लाखको चिट्टा खोलेर बस्नु भएको छ, त्यो काम होइन भने
होइन, छोडिदिनु न त्यो कुरो, अहिले छोडिदिनु। त्यो चिट्ठा कहिले जुन खोल्ने हो, त्यो चिट्ठा पर्नेले पाउने कहिले जुन पाउने हुन्। त्यसले गर्दाखेरि अब हामी वार्ता गर्दाखेरि नि उधारो वार्ता, कागजमा लेख्ने वार्ता गर्दैनौँ र प्रष्ट बालेन सरकारलाई यो जाओस् कि वार्ता हुन्छ होइन, वार्ता होइन, हाम्रा माग होइन, हाम्रा माग पुरा हुनु पर्यो, क्याबिनेटबाट पास भएर लागू हुन्छ नि, अनि मात्रै मान्छे त्यहाँबाट उठ्छन्।
समाधान कसरी गर्ने त? ल वार्ता कसरी गर्ने? सबैभन्दा पहिला वार्ता कसरी गर्ने?
उनीहरू हामीलाई वार्तामा अल्झाएर त्यहाँबाट मान्छे उठाउनेमा छन्, उनीहरूको रणनीति वार्तामा आइहालौँ मान्छे उठाइहालौँ भन्नेमा छन्। हामी केमा छौँ भने नि वार्ता सफल होस्, त्यस पछाडि वार्ता क्याबिनेटबाट पास भएर लागू होस्। यो वार्ता को को बस्नुपर्छ थाहा छ?
को को
मानव अधिकारको रोबरमा, मानव अधिकारको आयुक्तको रोबरमा हाम्रो टोली, प्रधानमन्त्रीको टोली, अर्थमन्त्रीको टोली, राष्ट्र ब्याङ्कको गभर्नरको टोली,
बसेर मात्रै समस्याको समाधान हुन सक्छ।
यो यसको जरो त्यहाँ हो। यो अरूबाट त्यहाँ कर्मचारीबाट केही हुनेवाला छैन।
तर बालेनले पठाइदिनु भयो, कर्मचारी पठाइदिनु भयो, तपाईँहरूलाई नजरअन्दाज गर्नुभयो, दुर्गाले के गर्न सक्छन् भन्ने गर्नु।
होइन, ठिक छ, ठिक छ, नजरअन्दाज गर्दैछन्। अस्ति यहाँ सुन्न, जनकपुरबाट एकबाट सुरु भएको यात्रा छ नि, यहाँ आउँदा अहिले 1000मा पुग्यो होइन, देख्नुभयो नि, युएन अगाडि 1000 क्रस गरे होइन।
हो हो हो
अब देशैभरिबाट यो मेरो यो मेसेज आओस्, देशैभरिबाट तपाईँहरू आउनुहोस्, तपाईँहरूको घर जोगाउने हो भने, तपाईँहरूको जग्गा जोगाउने हो भने, तपाईँहरूको परिवार जोगाउने हो भने, त्यहाँ के भनेर आएको छन्? हाम्रो घर फिर्ता देऊ, हाम्रो विखण्डित परिवारलाई एक ठाउँमा बस्ने वातावरण बनाइदेऊ, हाम्रो परिवार फिर्ता देऊ, हाम्रो घर फिर्ता देऊ बालेन, हामीलाई केही चाहिँदैन, त्यो वातावरण बनाइदेऊ भनेर आएका छन्।
बनाइदेऊ।
हामीलाई खान देऊ, लाउन देऊ भनेर आएका छैनन्। हामीलाई कमसेकम बाँच्नलाई देऊ, हामी बाँच्छौँ, हामी गरी खान्छौँ, हाम्रो घर फिर्ता गर्ने वातावरण बनाइदेऊ, हामी ऋण तिर्छौँ भनेर आएका छन्।
के नपाउने?
अब यी तपाईँका सवाललाई लिएर पहिलेको संसदमा बरु कहिलेकाहीँ बहस हुने गर्थ्यो। डाक्टर सुनिल शर्मा जस्ता सांसदहरूले यी विषयहरूलाई बहसको विषय बनाउँथे, तर अहिले त मिटर ब्याज पीडित सडकमा छन्, सहकारी पीडित सडकमा छन्, सांसदहरू किन यो विषयमा बहस गर्न तयार छैनन्?
भाइ उतो ढोका खोलौँ खोलौँ। अनि यी सांसद यी गरिबका सांसदै होइनन् नि, यी एनजिओ आइएनजिओ गोविन्द केसीलाई बोकेर एनइडी आइआरआई एनइडी आइडियु एनजिओ आइएनजिओले जिओले सिंहदरबार र सर्वोच्च अदालत आगो लगाएर प्लान गरेर आएका हुन् नि। यहाँ त रोहिङ्ग्या टिओबीको विषयमा कुरा हुन्छ नि,
ए जनताको विषयमा हुँदैन।
जनताको विषयमा कहाँबाट कुरा हुन्छ? कहाँबाट कुरा हुन्छ?
विश्वास छैन तपाईँलाई जनताको विषयमा हुँदैन।
कहाँबाट हुन्छ त? खोइ
तर सभामुखले रुलिङ गर्नुभयो, आएर अब दिनु पर्यो जवाफ प्रधानमन्त्रीले भनेर 10 गते भदौ 10 गते आएर जवाफ दिनुपर्छ सांसदका प्रश्नको भन्नु।
के जवाब दिने सांसदले? के यो उसको उठाएको छ प्रश्न, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित।
छैन छैन।
म तपाईँलाई एउटा कुरो भनौँ, देशको रोग भनेको त्यो हो। सांसदले बुझेकै छैन। क्यान्सर रोग छ प्याङ्क्रियाजमा, फोर्थ स्टेज भइसक्यो, गालामा नि फेयर एन्ड लभली र ओठमा लिपस्टिक डलेर नि यो त्यो रोग त निको हुँदैन नि, निको हुँदैन।
तलको क्यान्सर निको हुँदैन।
यो कुरो बुझ्दा हुन्छ बालेनजीले।
तर अब सहकारी समस्या समाधान गर्ने, मिटर ब्याज पीडितको समस्या समाधान गर्ने भनेर रवि लामिछानेले आफ्नो सबैभन्दा विश्वासपात्रलाई मन्त्री बनाएको होइन, प्रतिभा रावल, उहाँको पर्फर्मेन्स हेर्नुभएको छैन।
सबै हेरिसक्यो, प्रतिभा रावलको हेरेको, रवि लामिछानेको हेरेको, बालेनको हेरिसक्यो, आशिका तामाङको हेरियो, सुनार हाम्रो सुनारको हेरियो, खगेन्द्र सुनारको हेरियो, आशिका तामाङको हेरियो, हेरिँदैछ त ऊ अर्को हरि ढकालको हेरियो, अर्को के अरे भए जति जम्मैको हेरिँदैछ त, ती ऊहरू हेरियो, सबैको हेरिसक्यो त,
आशिका तामाङको आज हेर्नुभयो, खगेन्द्र सुनार, ए विभिन्न चित्र चलचित्रहरू हेरियो,
सब हेरिसक्यो, हेरिसक्यो, सबैको हेरिसक्यो।
सभामुख उपसभामुख सबैको। कस्तो लाग्छ यी सबै दृश्यहरू हेर्दा?
आज सरकार दुर्गा प्रसाई जस्तो मान्छेलाई जो गरिबको मुद्दा बोकेर हिँडेको छ
तपाईँ घरभित्र किन लुकेर बस्या 4-5 दिनदेखि?
होइन, आज मलाई के गर्नु, म लुकेर बसेको छु। तपाईँले उता अगाडि पुलिस हेर्नु भएको छ, निस्किन पाइनँ म यहाँ,
होइन, गेट बाहिर पुलिसै पुलिस तपाईँको घर।
नजरबन्द अरे, चिठी देऊ न भन्दा हुँदैन चिठी, म गएर अदालतमा मुद्दा हाल्छु भन्दा हुँदैन, तपाईँ निस्केर जान पाउनु हुँदैन। ल, योभन्दा गुन्डागर्दी, गुन्डा शैली, योभन्दा गुन्डा राज,
होइन, तपाईँले भन्नु भएन, सिडिओ साहबलाई भन्नु भएन, सिडिओ साहबलाई भन्नु भएन तपाईँले मैले
सिडिओलाई भनेको माथिको आदेश दुर्गाजी, हाम्रो पनि जागिर हो भन्नुहुन्छ।
ए ठाडो गृहमन्त्रीको आदेश।
म भन्दैछु त सबैजना यहाँका मान्छे के भन्छन् थाहा छ? पुलिस प्रशासन सिडिओ हाम्रो परिवारको बच्चाको ख्याल ऊ कुरा छ, बच्चाको भविष्यको कुरा छ दुर्गाजी भन्छ। अनि मैले भनेको तपाईँको बच्चा पाल्नलाई नि मेरो बच्चा मार्नुपर्छ भन्ने त अर्काको बच्चा मार्ने त, भनेपछि यहाँको सिडिओ हेरियो, यहाँ सबै हेरेको छु भाइ मैले, तपाईँहरू मान्नुहोस्। आज दुर्गा प्रसाई एक्लैलाई नजरबन्द गर्नुपर्ने कारण के कारण? र आज हाम्रो पहिलो माग हाम्रा साथीहरूले राख्छन्।
के हो पहिलोमा? पहिलोमा के हो?
पहिला त नजरबन्दबाट म फुस्किनु पऱ्यो नि, मेरा कार्यकर्तालाई, मेरा अभियन्ताहरू, मेरा पीडितहरूलाई म त भेट्न जानु पऱ्यो, सम्बोधन गर्न पाउनु पऱ्यो नि। आज विद्या भण्डारी जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। मैले उहाँ जानुभएछ क्या, हो जनताको नेता यस्तो हुनुपर्छ।
विद्या भण्डारी जस्तो।
तपाईँले बोलाएर जानुभयो कि आफै जानुभयो?
विद्या भण्डारी जानुभयो होइन, आफै जानुभएछ, धेरै खुसी लाग्यो। हिजो डाक्टर सुरेन्द्र केसीलाई भेटाएँ, गएको देखेँ, खुसी लाग्यो है। कमसेकम तपाईँलाई म एउटा कुरा भनौँ,
डाक्टर सुनिल शर्माले डाक्टरहरू पठाइदिनु भयो,
डाक्टर सुनिल शर्माले अहिले डाक्टर पठाउनु हुँदैछ, नर्सहरू पठाएर उपचारको काम गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद छ।
डाक्टर नर्स पठाइदिनु भयो।
नभए अरू कोही को का
होइन, सरकारको प्रेजेन्स कहाँ छ त दुर्गाजी?
सरकारको बिर्जन त कसरी हुन्छ त्यहाँ राति उठाउने
ए राति त्यहाँबाट खेदाउने लाठी लगाएर।
खेदाउने लगाएर। तर हामीले पनि के गरेको छ भने त्यहाँ क्यामेरा यसरी फिट गरेको छ कि विश्वव्यापी फैलिन्छ क्या, लाइभ गरे हुन्छ राति चाहिँ, लु त चलाउ त,
ए ए रातभरि लाइभ गरिदिने त्यहाँ मानवाधिकार आयोग अगाडि लघुवित्त पीडितहरूको लाइभ टेलिकास्ट।
लाइभ रातभरि लाइभ गरिदिने, लाइभ टेलिकास्ट हुन्छ, हामीले गरिदिन्छौँ। यिनीहरूले जुन सूत्र अपनाएका छन् त्योभन्दा राम्रो सूत्र हामीले पनि अपनायौँ त, हामीले पनि बुझ्यौँ त कुरो। मानव अधिकारको अगाडि एउटा घर छैन मेरो घर पाऊँ, मेरो परिवार छैन परिवार पाऊँ, मैले खान पाइनँ खान पाऊँ भनेर आएर मानव अधिकारको कमसेकम न्यूनतम मानव अधिकार पालना गरिदेऊ न भनेर आएर मानव अधिकारका अगाडि सडकमा सुतिया मान्छेलाई यो सरकार जतिखेर पनि लाठो लगाएर उठाउन खोज्छ भने योभन्दा अपमानित, योभन्दा पतित, योभन्दा गैर जिम्मेवार सरकार हुन्छ नागरिकप्रति?
सिक्नुभयो यी सबै पाठ।
त्यही जनताको होइन। हिजो अस्ति बालेनले भनेको होइन, जनकपुरमा गएर जनकपुरका जनता, मधेसका जनता पशुपतिको दर्शन गर्न जान्छन् काठमाडौँ, अधिकारको लागि होइन भनेर भने होइन, आज अधिकारको लागि आइरहेछ नि त, त्यहाँ गएर जवाब देऊ न प्रधानमन्त्री दिउ, त्यहाँ गएर दिनुहोस्।
तर प्रधानमन्त्री किन जाने त्यहाँ? प्रधानमन्त्री बालुवाटारमा बस्ने हो, विराजमान हुने हो। अहिले प्रधानमन्त्रीलाई खोपीको प्रधानमन्त्री पनि भन्न थालेका छन्, खोपीको प्रधानमन्त्री पनि भन्न थालेका छन्।
त्यही भएर जनताको प्रधान, एकछिन म तपाईँलाई एउटा कुरा के भन्छु भने, जनताको प्रधानमन्त्री त्यस्तो हुँदैन। त्यही भएर यो कसको प्रधानमन्त्री? विदेशीको प्रधानमन्त्री हो। विदेशीको प्रधानमन्त्री त्यस्तो हुन्छ।
सिंहदरबारमा टाइममा अफिस जाने हो, किन जाने नागरिक बचाउ अभियानको ल्याएको कार्यक्रममा
ठिक छ त, ठिक छ त। त्यसले गर्दाखेरि यो आन्दोलन भनेको अक्टोबर क्रान्तिमा भएको थियो। अक्टोबर क्रान्ति सन् 1812मा भएको थियो सोभियत सङ्घमा, रसियामा।
रुसमा?
लेनिन भन्ने एउटा सम्पन्न परिवारका मान्छे थिए, तिनले सर्वहारा वर्ग र भुइँ मान्छे यस्तै लघुवित्त पीडितको मुद्दा उठाएर नि रुसमा यो क्रान्ति सम्पन्न गरेका थिए क्या, सिद्ध्याएका थिए क्या लेनिनले।
त्यहाँको शासक जारलाई नै सिद्ध्या।
त्यही भएर लेनिन लेनिन भएका थिए कि यो आन्दोलन पनि नि मैले नि त्यसैको लागि उठाएँ।
ए तपाईँ अब नेपालको लेनिन बन्ने अभियानमा हुनुहुन्छ
होइन, म आन्दोलन सक्सेस भएर गरिबको मुद्दा सक्सेस भयो भने भइगयो नि, मलाई किन लेनिन हुनु पर्यो?
होइन? नेपालको लेनिन बन्ने लाइनमा गरिब सर्वहाराको मुद्दा बोक्ने।
होइन, मैले गरिबको मुद्दा चाहिँ छोड्दिनँ। मैले तपाईँलाई आज पनि भन्छु नि, मलाई कतिले लोन तिरेन आफ्नो भन्छ नि, मेरो लोन मैले असोज बसन्तको पनि ब्याज हालिसकेँ, एडभान्स ब्याज हाल्ने मान्छे म हुँ नेपालको, मलाई मतलबको कुरो भएन,
ए 2-4 महिना पछाडिसम्मको ब्याज हालिसक्नु।
हालिसकेँ। म तपाईँलाई अर्को कुरो के भन्छु भने, मेरो समस्या होइन, म ब्ल्याक लिस्टमा परेको मान्छे पनि होइन, मेरो 20 लाखभन्दा मुनिको ऋण पनि होइन, म कालो सूचीमा पनि छुइनँ, मेरो कुनै ओभरड्यू पनि छैन। जो अप्ठ्यारोमा परेका छन् नि उद्योगी, व्यापारी, व्यवसायीदेखि लिएर तल भुइँ मान्छे जो कालो सूचीमा परेका छन्, जो 20 लाखभन्दा मुनिको ऋणले पीडित भएका छन्, थिलो थिलो भएका छन्, जसको परिवार विदेश गएको छ र विदेशबाट कमाउँदा पनि त्यही किस्तामै किस्तामै जिन्दगी जाने भयो, विदेशबाट आउँदा पनि हात खाले हुने भयो, हो कि होइन?
थिलो थिलो भएका छन्।
त्यसले गर्दाखेरि यिनको लागि बोलेको हुँ।
तपाईँ त नेपालका टप धनीहरूको लिस्टमा पर्ने मान्छे, गरिबलाई चाहिँ किन नछुने? तपाईँले गरिबलाई किन बोक्या भन्नुहोस् त। अरू धनीले त गरिबलाई त देखिसक्दैनन्, मान्छे भन्दैनन् धनीले गरिबलाई।
होइन होइन,
तपाईँलाई चाहिँ गरिब किन प्यारो लाग्यो भन्नु?
दुर्गा प्रसाईलाई गरिब किन प्यारो?
म त्यही कल्चरबाट हुर्केर आएँ। मेरो परिवार राम्रै भए पनि, राम्रो परिवारबाट आए पनि मलाई यो जुन मान्छेहरू छन् नि
गरिब दिन दुखीको पीडा देख्नुपर्छ भन्ने त्यो संस्कार सिकेर आयो
पर्छ, मलाई एकदम त्यो संस्कार मेरो बाबुआमादेखि लिएर मेरो जिजूदेखि लिएर नि, हिजो मेरो जिजूले 1825मा यो देश एकीकरण गर्नलाई पैसा दिएको 2500 रुपियाँ
सिन्धुली माडीको लडाइँ।
सिन्धुलीमारीको लडाइँमा है। त्यहाँ मेरो जिजूको नाम छ स्वर्गीय रामचन्द्र प्रसाई है, कप्तान पनि हुनुभएको। र हामी त्यो परिवारको मान्छे हौँ, त्यो वर्गको मान्छे हौँ, देश र नागरिक जोगाउनुपर्छ भन्ने मान्छे हौँ। त्यसले गर्दाखेरि मलाई धनीसँग मतलब छैन, तर गरिबसँग माया छ। म यहाँ सुतेको हुन्छु नि, नजरबन्दमा छ, तर मेरो मन त्यही पुलचोकमा छ, त्यही मानव अधिकारको अगाडि छ मेरो रातभरि मन। राति पानी परेपछि मलाई पीडा हुन्छ, दिउँसो घाम लागेपछि कस्तो कस्तो गर्मी भयो होला भनेर अस्ति 100वटा छाता पुर्याइदिएँ,
उनीहरू निहाल्न सके कि सकेनन्?
ए 100वटा छाता दिनुभयो
छाता अनि सबै तिरपल पुर्याइदिन लाएँ।
तिरपाल।
अहिले त अब सबैले सहयोग गर्न थाले, कहाँ कहाँबाट आउन थाल्यो होइन, खाना त्यसै आउँदैछ, त्यहाँ कहिले सिङ्गडा आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, आउँदैछ।
यो अहिले केहीको खाली खाँचो छैन।
अहिले केही खाली खाँचो छैन। होइन, भगवान् हुन्छन् नि, भगवान्ले के भन्छन् भने त पुर्या, त चिता म पुर्याउँछु भन्छन्। अब त्यो गरिबलाई त पाल्नु पऱ्यो नि त,
होइन, अरू बेलामा सडक आन्दोलन हुँदा पानी बाँड्ने सुदन गुरुङले अहिले पुलचोकमा सुतेका महिलाहरू उनको पीडा बुझेर पानी खाना खाजा बाँड्न आछन् कि आछैनन्, आउँछन् कि आउँदैनन्?
छैन। यिनले बिचमा एउटा रोल के गरे भन्दाखेरि
सुदन गुरुङको रोल के थियो बिचमा? ल
होइन, यिनीहरूले के गरे भने लघुवित्त र सहकारीको आन्दोलन उठ्छ भनेर बिचमा त्यो एउटा लघुवित्त पीडितलाई ल्याएर यसो आन्दोलन झाडा टार्नलाई एउटा सम्झौता गरेर पठाए क्या, आफै गए बाटोमा भेटे। तर असली लघुवित्त र सहकारी ब्याङ्क पीडित कालो सूचीमा परेको मान्छेको मुद्दा मैले बोकेको थिएँ। र मैले जब हाम्रो अभियान हिँड्यो नि, हिँडेपछि यी गए बाटोमा, किनभने किन बुझ्यो भने नि चिज त यहाँ छ नि त। किनभने हिजो लघुवित्त र मणिरामको आन्दोलनले हो 18%को ब्याज 6%मा आएको हो। आज कुनै मान्छेले भन्छ हो कि त्यो कुरा हो नि त।
होइन होइन होइन, दुर्गा प्रसाईको आन्दोलन। त्यो कुरालाई भन्न किन्चित मान्नु पर्दैन, पर्दैन।
भनेपछि पर्छ। भनेपछि एउटा कुरो के छ भने चिज यहाँ छ दुर्गा प्रसाईसँग। अनि यिनलाई एउटा कुरो के छ भने यिनलाई यसरी घुँडा टेकाइन्छ नि, केपी ओलीले जसरी घुँडा टेके नि त्योभन्दा बेटर तरिकाले, नराम्रो तरिकाले यिनीहरूले हिँड्नुपर्छ यो देश छोडेर।
बालेन सुदनलाई त्यसरी घोडा टेकाउने तपाईँले केपी ओलीलाई भन्दा।
हेर्दै जानु न, मा कसम टेकेनछन् भने मलाई भन्नु होला, यिनीहरूले यति अपराध गरेको छ, ज्यादती गरेको छ, यति ज्यादती गरेको छ।
तर उनीहरूसँग राज्य सत्ता शक्ति छैन।
यिनले के गरेछन् थाहा छ? अहिले दुर्गा प्रसाईसँग वार्ता नगर्ने, पीडितसँग मात्रै वार्ता गर्ने।
तपाईँलाई के फरक पर्छ त?
त
होइन, पीडितसँग होइन होइन, मेरो भने ल माग पुरा गर्दा मैले त्यही भने त, ल मेरो नाम नराख, मलाई नगर।
पीडितसँग वार्ता गरेर पीडितको माग पुरा गर्दै भइहाल्यो। हो
पीडितसँग वार्ता गरेर 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, लघु वित्त र सहकारीको कालो सूची फुकुवा गरिदेऊ।
हो
कालो सूची भनेको तलदेखि माथिसम्म सबैको हो, उद्योगी व्यवसायी सबैको हो है, फुकुवा गरिदेऊ।
हो
मलाई केही फरक पर्दैन, मेरो फुकुवै गर्नु छैन, मलाई मिना चाहिएको पनि होइन। त जनता खुसी भयो भने भइहाल्यो नि। राजनीतिक मुद्दा राजनीतिक तरिकाले हल गरौँ
हो
होइन। हामी पनि भोलि पार्टी खोलौँला, चुनाव लडौँला, हाम्रो पनि शक्ति आएछ भने जाउँला भन्ने हुन्छ नि त्यो एउटा।
हो
के आन्दोलनबाट जाउँला? तिमीहरूले सिकाएकै छ सिंहदरबारमा आगो लाउन, एक दिन निक्लेला नि त, एक दिन पालो पुगेपछि त आउला नि त, तिमीहरूको पनि हिँड्ने दिन त। राजनीति गर्ने मान्छेको त नेपालमा बहिर्गमन राम्रो देखिएन नि त, देखियो?
देखिएन।
हो, देखेन।
नेपालको पाकिस्तानको राजनीतिक देख्नु भएको छ, बहिर्गमन राम्रो छ, बङ्गलादेशको देख्नुभयो?
बङ्गलादेशको
कोही मान्छे काल पुगेर पनि मरेन, कोही मान्छे राजनीतिक छोडेपछि जेलभन्दा बाहिर पनि भएन। भनेपछि हामीलाई यस्तो राजनीतिक चाहिएको नि, फेयर राजनीतिक चाहिएको, जहाँ सम्मान होस्। भोलि भूतपूर्व प्रधानमन्त्री हिँड्दैछ भनेपछि नि त्यसलाई एकजना पनि राज्यको गार्ड नचाहियोस्। आज क्लिन्टन हिँड्छन् नि माथि ऊहरू किन्नलाई अमेरिकामा, हो त्यस्तो खालको चाहियो।
बाराक ओबामा हिँड्छन्।
बाराक ओबामा हिँड्छन् नि खेलेर, हो त्यस्तो खालको राजनीतिक राजनीति गर्नुपर्छ। ए वरिपरि पुलिस गार्ड राखेपछि संसार नदेख्ने कहिलेसम्म राख्ने, कहिले? अस्ति होइन सुदनले गएर तिम्रो भोट फिर्ता लैजाऊ भनेको।
हो, गोर्खाका जनता ल्याब माग्न आए, हामीलाई रगत दिशा पिसाब चेक गर्ने ल्याब चाहियो भन्न आए, अहिले म दिन सक्दिनँ।
ल गोर्खा मान्छे मसँग आउन्, म लगेर ल्याब सेटअप गरिदिन्छु,
साँच्चै गरिदिनुहुन्छ?
साँच सुदन गुरुङले भन्दै भोटे फिर्ता लैजाऊ भने, ए तपाईँ गोर्खाका जनतालाई ल्याब निःशुल्क।
मा कसम गरिदिन्छु, म गरिदिन्छु, गरिदिन्छु, ल ल्याब सेटअप गरिदिन्छु, गरिदिन्छु।
कसरी गर्नुहुन्छ भन्नुहोस् त?
किन आज आसामबाट मसँग आएको थिएँ मान्छे मन्दिर बनाउने भनेर, दुर्गाको मूर्ति मैले दिने भए। असम मेरो देश हो नि त, हाम्रो देश हो नि त।
अच्छा हो,
असमका जनताले के दुर्गाको मूर्ति देख्न हुन्न?
किन हुँदैन?
दिने भइसक्यो। अहिले बिहान मात्रै, आजकै दिन बिहान मात्रै म माताको भक्त, दुर्गाको मूर्ति चाहियो हजुर, हामीले मन्दिर बनायौँ भने ल ठिक छ।
अब हाम्रो स्याङ्जामा पनि एउटा सुनको मूर्ति दुर्गा अथवा भगवती,
सुनको मूर्ति नै हुँदैन नि संसारमा, आवा आवा कुरो नगर न।
सुनको जलप भन्न खोज्या होला।
यस्तो कुरा हो। त्यसले गर्दाखेरि म गरिदिन्छु, ल ल्याब सेटअप छ नि, म गरिदिन्छु।
गोर्खामा ल्याब सेटअप तपाईँ हामीले गरिदिनु।
ल ल उनीहरू आउन्, गोर्खाका मान्छे आउन्,
सुदन गुरुङले रित्तो हात फर्काएका जनता आउन्,
जनता आउन्, मसँग यहाँ आउन् काठमाडौँमा, भनौँ एक महिनाभित्रमा ल्याब सेटअप भयो। ल के कुरा गर्नुहुन्छ, चिन्ता गर्नु पर्दैन।
केही चिन्ता गर्नु पर्दैन।
या हामी
भनेपछि गोर्खाका जनताले कोसँग के माग्नुपर्छ भन्ने कुरा जानेनछन्।
बुझेकै छैन कहाँ तपाईँको चाहिँ, तपाईँलाई रोहिङ्ग्या टिओबीलाई संरक्षणको लागि ल्याएको सरकार,
ए टिओबीको संरक्षणमा आएको सरकार हो।
तपाईँले बुझ्नु न, भारतको कक्रोचको फादर मदर भनेकै नेपालमा छ नि।
गोर्खाका जनताले ल्याब पाएनन् आज, दिशा पिसाब चेक गराउने।
त्यो त अघि मैले भने, त्यो त मैले भने त गोर्खाका जनता हामीसँग आउन्, हामी ल्याब सेटअप गरिदिन तयार छौँ। अब अघि मैले भनिहालेँ नि,
यो गोर्खाका जनतालाई अफर हो,
अफर हो। किनभने
सरकार छिम गएर बनाइ खान जानु पर्दैन। त्यसो भए
यहाँ सरकार कहाँ छ?
सुदन गुरुङले त फड्कार लगाएर पठाए, भोट फिर्ता लैजानुहोस् तपाईँहरूले, मेरो भोट मलाई दिएको भोट भन्नु भ्याए।
तपाईँले बुझ्नु न, तपाईँलाई म एउटा कुरो म सम्झाउँछु। एउटा नेताले तिम्रो भोट फिर्ता लैजा भन्छ,
हो
असली नेताले।
भन्दैन नि। त्यो नेताले त झप्पु खाँदा पनि नि चुप्पो लाग्छ क्या।
हो,
संसारमा नेताले कुटै खाएका छैनन्,
हो,
कालो मोसो दलिएका छन् नेतालाई।
दलिया छन्, दाउरा खाएका छन्, बटमले हानेका छन्, होइन? त्यो लिडर त होइन, किनभने यिनीहरू लिडरै होइनन् नि, यिनीहरू लिडर होइनन्, यिनीहरू डिलर हुन्। यिनीहरू त्यही जस्तो बाटो आएका त्यस्तै बाटो जाने हुन्। दुई चार दिन पुलिसको, अहिले एउटा कुरो तपाईँलाई थाहा छ, सरकारको पुलिस एकातिर फर्केको छ, सेना एकातिर फर्केको छ, निजामती कर्मचारी अर्कोतर्फ फर्केको छ, संसद अर्कोतिर फर्केको छ, विपक्षी संसद अर्कोतिर फर्केको छ, राष्ट्रिय सभा अर्कोतिर फर्केको छ, स्थानीय सरकार अर्कोतिर छ, प्रदेश सरकार अर्कोतिर छ, यिनीहरूका मन्त्रीमण्डल अर्कातिर छन्, सचिवालय अर्कातिर छन्।
भनेको रावणको मुख जस्तो 10वटा शिर छन्, अतरङ्गी फर्केका छन्।
अनि यिनीहरू कसको निर्देशनमा हिँड्ने भन्ने कुरो कसैलाई थाहा छैन।
अब नियुक्ति हेर्नु भएको छ अहिले सरकारले गरेका भटाभट नियुक्ति।
अनि नियुक्ति त अब तपाईँलाई मैले भनिहालेँ नि, नियुक्तिको कुरा गर्ने हो भने अब सिंहदरबारमा आगो लगाएर चिनी खाने जाँड खाने तेरो सिंहदरबार डढाइदिएँ, तेरो सरकार सकियो भन्नेको छोरीलाई भनेपछि नेपो बेबी भनेर हिजो कैलाश सिरुवाको बुहारीलाई गाली गर्ने, प्रचण्डको छोरीलाई गाली गर्ने, शेरबहादुरको छोरालाई गाली गर्ने देखियो त नेपो बेबी कहाँ रहेछ, कहाँ रहेछ? हाम्रा छोराछोरी नि हामी भोलि ठाउँमा पुग्नु त आएछन् भने के भन्छन् मेरा छोराछोरी, हामीलाई त तपाईँको केही चाहिँदैन बाबा, हामी त हाम्रो काममा लाग्यौँ, हामी त डक्टर हौँ भन्छन्। नरेन्द्र मोदीको किताब मैले पढाएको थिएँ क्या, उनले बुवालाई भेटेनन्, आमालाई मात्रै भेटे क्या जन्मेको कारणले, तर दाजुभाइसँग सम्बन्ध राखेनन्, म भोलि बिग्रिन्छु भनेर। जबसम्म नरेन्द्र मोदी जस्तो हामी जस्तो फियर प्रधानमन्त्री पाउँदैन नि देशले, यस्तै हो, नेपो बेबी नै हुन्छ, हुनेवाला केही छैन। तपाईँलाई म एउटा कुरा के भन्छु भने यिनीहरूले देश अझ डुबाए, अझ नराम्रो स्थितिमा पुग्दैछ। र तपाईँलाई एउटा कुरो बुझ्नु न, आज मानव अधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित आएर बसेका छन्।
हो।
त्यहाँ पनि कस्तो खालको खेल खेलियो भने मैले अघि भन्दै थिएँ, तपाईँले यो कुरा राम्रो मेसेज जाओस्। अहिले सिंहदरबारमा वार्ताको लागि लग्दैछ, दुर्गा प्रसादसँग होइन तपाईँहरूसँग वार्ता गर्ने, गर भाइ गर। आखिर मैले सुरु गरिदिएको, जसले पार लाउँदा पनि भइगयो नि त, मैले गर्नुपर्छ भन्ने छैन, मलाई त्यसमा कुनै ओपेन छ। म यो जनतालाई ढाँटेर भोट लिएर मलाई संसद हुनु पनि छैन, मलाई प्रधानमन्त्री हुनु पनि छैन।
यो सचिव स्तरको वार्ता सुन्नु न, सचिव स्तरको यो वार्ताले, सहसचिव स्तरको वार्ताले निकास दिन्छ कि दिँदैन?
मैले यहाँ गरेको छ नि, आज मैले दिनरात गरेको छु। के अब हेरौँ न, आज फकाएर अहिले लगाएको छ वार्तामा, मैले पनि वार्ता कमिटी बनाइदिएको छ, सक्सेस होस्, गरिबका होइन, गरिबका घर फर्क्यौँ, गरिबको घरमा बस्ने वातावरण होस्, कालो सूची फुकुवाको होस्, सबै व्यापारीको भविष्य खोलोस्।
केही पार लाग्छ यसले, छिनोफानो लाग्छ?
मेरो खुल्नु छैन, मलाई छोराछोरी विदेश पठाउनु छैन।
तपाईँ किन नगएको त सिंहदरबारमा वार्ता गर्न?
होइन, उनीहरूले मलाई बाइपास गरेको छ सरकारले, तर खैर जेसुकै छ अहिले बाध्य भएर उसले मलाई चिठी काट्यो, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान भनेर चिठी काट्यो र मैले आज वार्ता टोली बनाएर पठाइदिएँ। म वार्ता गर्दा त प्रधानमन्त्रीसँग बसेर वार्ता गर्छु, मैले किन गर्ने, अरूसँग गरेर के हुन्छ?
यो अरूसँग गरिँदैन।
मानव अधिकारको रोबरमा प्रधानमन्त्री, अर्थमन्त्री सुन्नुहोस्
र गभर्नर
र गभर्नर, योसँग बसेर म वार्ता गर्छु र म बाटो देखाइदिन्छु।
बालेनले बाटो देख्नु भएको छैन आजको दिनमा प्रधानमन्त्री बालेनले।
तेरिका यिनीहरूको के कुरा गर्नु हो, उनीहरूको बिचरा 1 किलो पिठो किने मान्छे छैनन्। तपाईँले के बुझ्नुहोस् भने नि,
तपाईँले अभियान चलाएको 4 वर्ष भयो, उहाँहरू 3 वर्षमा प्रधानमन्त्री भइसक्नुभयो, उहाँहरूले केही बुझाएको छैन भनेर अहिलेसम्म तपाईँले भन्न छोड्नु भएको छैन।
होइन त्यो प्रधानमन्त्री होइन, प्रधानमन्त्री हुँदै एकछिन उहाँ एउटा कुरो, आज उहाँहरूलाई कति एकछिन होइन म उठ्दैकै छुइनँ त कसरी निर्वाचित हुन्छु, मैले उठ्नु पऱ्यो नि।
तपाईँ अभियन्ताको अभियन्ता हुनुहुन्छ, आजसम्म वडा अध्यक्ष निर्वाचित हुनुभएको छैन तपाईँ।
तर मैले गरेको काम हेर्नु न, एकछिन मैले गरेको काम हेर्नुहोस् न, म र बालेनमा फरक हो, त्यो बालेन र मेरोमा क्यारेक्टर एकछिन
तर राजकाज चलाउनु त उठ्नु पऱ्यो नि चुनाव होइन? बालेनलाई डोमिनेन्स गर्ने हैसियत राख्नुहुन्छ आजको दिनमा तपाईँ भने।
होइन बालेनलाई डोमिनेट गर्ने हैसियत नि, बालेन र म सँगै बसौँ न, डोमिनेट कसले गर्दो रहेछ, पहिला बसौँ न।
सुदन गुरुङलाई डोमिनेन्स गर्ने हैसियत राख्नुहुन्छ।
आज देशलाई 50 करोड रुपियाँ ट्याक्स तिर्ने मान्छे हो, 5000 मान्छेलाई रोजगार दिने, एउटा इम्पायर खडा गरेर आएको नेपाली धरतीपुत्र हो दुर्गा प्रसाई भनेको। यिनीहरू त सिंहदरबारमा आगो लगाएर आएका हुन्, हामी सिंहदरबार जोगाउँ भन्ने मान्छे हौँ। आज गरिब र सर्वहारा वर्गको लागि लडेको मान्छे हो दुर्गा प्रसाई आफ्नो पैसाले। यिनीहरू के गरेका छन्, सरकारको पैसा, एकछिन
3 करोड नेपालीको मसिया हो आज बालेन र सुदन भनेको।
मसिया हो थाहा पाइहाल्छ नि। आज सरकारको पैसामा मोज मस्ती गरेर होइन, डाइपर पनि नगरपालिकाको पैसाले किने होइन, हामीले सिकाउने। तर खैर जेसुकै त्यो उनीहरूको पर्सेन्ट छोडिदिउँ त्यो कुरामा।
ए छोरीको लागि डाइपर पनि पालिकाको पैसाले किन्ने हो।
होइन, हिजो अस्ति बियर खाएको 36 लाख रुपियाँ तिर्न भनेर आएको होइन त्यहाँ, होइन?
कसले बियर खाएको,
अब कसले बियर खाएको त्यो आयो, किन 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 नाम लिने होइन?
कसले तिर्न,
त्यसले गर्दाखेरि हामीले सबै हैसियत देखेको छौँ, हामीले सबै कुरा बुझेका छौँ बुलनजी।
सबैको नाडी छामेकै हुनुहुन्छ तपाईँ।
तर तपाईँलाई म एउटा कुरा के भन्छु भने वार्ता आज जुन वार्तामा जाँदैछ वार्ता सफल होस्, गरिब नेपालीका घर फिर्क्यौँ। अब यो आज जुन वार्ता हुन्छ र वार्ता सफल भयो भने नि पीडितहरू घर फर्किन्छन्, खुसियाली मनाउँछन्। मेरो घर फर्किने होइन त अनि मैले के खुसियाली मनाउनु? गरिबका घर फर्किन्छन्, म पनि खुसी हुन्छु हो। गरिबहरू परिवारसँग बस्न पाउँछन्। म त अलरेडी मेरो छोरा बुहारी छोरी नाति नातिना घरमै छन्, तपाईँहरूले देख्नै भएको छ।
अब रवि लामिछानेले सुरु गर्नुभयो 753वटा पालिकाबाटै अध्यक्ष अथवा मेयर र उपमेयर बन्यो नोमिनेसन दर्ता सुरु
उहाँले त टेन्डर खोलिसक्नुभयो त, टेन्डर खोलिसक्नुभयो त। अस्ति पहिला टेन्डर खोलेर प्रत्यक्षको 30 लाख, समानुपातिको 3 करोडसम्म लिएको रहेछ।
भयो। ए रवि लामिछानेले पैसा लिएर टिकट बेच्छन्,
लिएको रहेछ। अहिले आउँदैछ नि त यो नमिलेपछि। अब कमाउन भनेर गएका थिए, नपाएपछि त यति खर्च बुझाएर आएको भन्न थालिहाल्यो नि। अरे तपाईँलाई म भन्नु, सुन्नुहोस् सुन्नुहोस्,
अब पालिकामा खेतीपाती सुरु भयो। त्यसो भए यस्तो आरोप नलगाउनुहोस् कि तपाईँले।
उनको केन्द्रीय कमिटीमा 12 जना छन् मेरा साथी, मेरा भाइहरू
राष्ट्रपमा
रासोपामा हिजो तपाईँसँग सँगै अभियानमा हिँडेका,
रासभामा मेरा भाइहरू छन्
सबै इन्फर्मेसन लिक हुन्छ।
हो। सांसद छन् नि, सांसद 30 जना जति सांसद छन् मेरा भाइहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीमा
के कुरा गर्नुहुन्छ तपाईँ?
तिनीहरूले पैसै बुझाएर लिएका हुन्।
अनि कतिलाई त हामीले सापट्टि पनि दिएको होला,
फिर्ता भयो कि भएन त्यो सापट्टिको साथ
छैन
होइन, तपाईँ फेरि ढाका कुमार श्रेष्ठ बनाउनु खोज्दै हुनुहुन्छ कतिजनालाई,
कुरो पनि त होइन।
ए भनेको फेरि ढाका कुमार श्रेष्ठ बनाउने अभियानमा हुनुहुन्छ रासोपाका सांसदलाई।
यहाँ सुन्नु न, सिम्पल कुरा, सिम्पल कुरा। अस्ति मैले हाम्रो इन्दिरा राणालाई सोधेँ क्या, एयरपोर्टमा भेटौँ, अनि तपाईँ लाइसेन्स बनाउने ठाउँमा पुग्नु भएको थियो, अनि त्यो लाइसेन्स तपाईँले बनाइदिने हो र? लाइसेन्स त यातायातले बनाएकै थियो नि, योभन्दा अगाडि पनि बनाएको थियो, अहिले पनि बनाएको छ। बरु मेरो लाइसेन्स रिन्यू गर्नुपर्ने, गएको ट्रायल नै खुलेको रहन्छ। अब मैले ट्रायल के दिनु, मैले 3 गुणीमा त्यत्रो ट्रायल दिएको त पुलिसलाई,
आओ आओ होला।
होइन दिएकै हो। एकजना कसैलाई छुवाएको छैन भनेर भनिदिएको थिएँ, अनि हाँस्दै थिएँ। त्यहाँ जानुपर्छ, भएको बिमा बन्द गर्नुभयो, मान्छेलाई लाइन लगाएर एउटा कुरा। अनि अर्को निशा डाँगीको त्यहाँ एक दिन बिरामी आएछ हात्तीले लडाएर नि 1 नम्बर क्षेत्रबाट माथि बाहुन डाँगीबाट। अनि निशा डाँगी पनि आइछिन् र त्यहाँ इमर्जेन्सीमा बिरामी हेरेर मलाई देखेपछि भागिछिन्, ऊ भागिन भागिन भने। अनि मैले पनि निशा डाँगीलाई अनि हात्ती समाउन पठाएको होइन माथि रासवाले, हात्ती समाइनछ नि निशा डाँगीले।
ए भनेको हात्तीको आतङ्कबाट आक्रमणबाट।
राष्ट्रिय स्वतन्त्र हात्ती नै समाउँछ नि त रासवाले त, हात्ती समातेर फ्याँकेन। अनि यहाँ हस्पिटलमा आएपछि त हस्पिटल दबाई गरिहाल्छ नि, के हेर्नु, पैसा चाहिँ तिर्नु नि, पैसा चाहिँ नै तिर्नेवाला छैन। त्यो के सद्भाव हो, के हो, के हो त्यो, त्यो नाटक के हो?
नाटकै हो, नौटङ्की नै हो भन् जस्तै हो यो।
लाइसेन्स होइन, लाइसेन्स बनाउनेमा किन जानु? लाइसेन्स प्रक्रिया पुर्याएपछि हामीले ट्रायल दिएपछि ट्राफिकले ट्रायल लिन्छ, जाँच पास भएपछि लाइसेन्स दिइहाल्छ नि।
तर तपाईँको सांसद हो इन्दिरा राणा मगर,
ला होइन, घरमै लाइसेन्स आउँछ, घरमै पासपोर्ट आउँछ भनेको होइन। अब मेरो यहाँ पासपोर्ट रिन्यू गर्न जानुपर्ने छ,
के हुँदो रहेछ हेरौँ।
के हुँदो रहेछ हेरौँ,
राजधानी विभागमा लाइनमा बस्नुहोस् तपाईँ।
घरमै आउँछ भने त।
कहाँ घरमा आउँछ? 1 किलोमिटरको लाइन छ राजधानी विभाग।
अनि त्यसले गर्दा तपाईँ के भन्नु भने यस्तो
तपाईँ पनि बस्ने होला नि राजधानी विभाग आम सर्वसाधारणसँग लाइनमा।
होइन, एकछिन म त्यहाँ जाँदैछु, म त जम्मै मिडिया लिएर जान्छु, रिन्यू गर्नलाई जानु छ होइन। अस्ति त घरमै आउँछ भनेको थिएँ नि। यस्तो झुटा कुरा गरेर जुन
अब इन्दिरा राणा मगर तपाईँको सांसद हो, संसदमा उभिएर म प्रति के के शब्द पनि त्यो संसदमा प्रयोग गरेर मिल्ने पनि नमिल्ने पनि उहाँले प्रयोग गरेर मलाई यस्तो आरोप लगाइन्छ, सामाजिक सञ्जालमा ह्यारेसमेन्ट गरिन्छ भनेर उहाँले खेद प्रकट गर्नु।
त्यो त उहाँहरूकै पार्टीले सिकाएको हो त,
ए यस्तो चाहिँ छिछि दूर दूर गरेर उहाँको पार्टीले सिकाएको?
पार्टीले, उहाँकै पार्टीले सिकाएको, त्यो आफैतिर फर्किन्छ भनेको थियो त। आमा चकारी गाली गरेको हुन्छ, थाहा पाउँदै रहेछ नि त।
ए रासोपा नै हो यसको गुरु।
रासपा नै हो त, त्यो उनीहरूले नै कन्ट्रोल गर्नु पऱ्यो नि।
तपाईँप्रति अहिले कतिको गालीको वर्षा छ?
अनि मलाई पनि मुख छाडे भन्छ, म मतलबै राख्दिनँ त्यस्तासँग के मुख लाग्नु। जसले एउटा विदेशमा गएको छ, विदेशमा गएको छ,
अमेरिकामा केही भाँडा बाँध्नेहरूले तपाईँलाई गाली गर्छन्,
गरेछ, आफू आफ्नो देशमा बस्न नसकेर विदेशमा गएका छन्, ए त्यस्ताको के कुरा गर्नु? त्यस्ता मुलाको त्यो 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 थाङ्नाको कुरा गरेर के फाइदा हो? मुख छाड भाइ।
तर रुनु झन्डै झन्डै रुनु भएन इन्दिरा राणा मगर। तपाईँको निर्वाचित सांसद रुनु त्यस्तो भावविह्वल हुँदा सम्झाउनु पर्दैन तपाईँले?
त्यो उनीहरूले सिकाएको हो नि त। मुख राख्ने टिमै राखेको थियो त, पर र के राखेर
ए मुख छाड्ने टिमै थियो रासोपाको, कतिजना जतिको सङ्ख्या अनुमानित?
350 360 जना अरे।
ए 360 जना मुख छाड्न राखेका कार्यकर्ता तलबै दिएर हो कि निःशुल्क?
अब अहिले त्यो फर्किँदैछ, उता फर्किँदैछ नि।
साँप खेलाउनेलाई साँपले मार्छ, बाघ खेलाउनेलाई बाघले मार्छ, हात्ती खेलाउनेलाई हात्तीले मार्छ। यो संसारको नियम हो। प्राकृतिकसँग नजुध साथी हो, सत्यसँग नलड।
झाँक्री खेलाउन झाँक्रीले नै मार्छ।
म त्यही भन्छु, दुर्गा प्रसाईसँग नलड, जित्दैन। मैले अस्ति भने नि, जो दिखता है वो होता नहीं,
जो होता है वो देखता नहीं।
जो होता है वो दिखता नहीं। दुर्गा प्रसाई भनेको त्यो हो।
अब प्रमुख अब यो रुलिङ पार्टीको सभापति
अहिले मलाई के खोज्दैछन् अरे थाहा छ?
के खोज्दैछ?
दुर्गा प्रसाईको दुबईमा लगानी छ, मारवाडीहरूसँग कारोबार गरेर लगानी छ, नक्कली कागज बनाउँदैछन् अरे मलाई। न मेरो दुबईमा नक्कली कागज, मलाई न मेरो कुनै मारवाडीसँग पार्टनरसिपमा काम भएको छ,
ए तपाईँलाई खोरमा हाल नक्कली कागज मारवाडीसँग लडेर हिँड्नु भएको छ तपाईँ।
मारवाडीसँग लडेर हिँडेको छु हो। नम्बर 1। नम्बर 2, मैले दुबईमा पैसा
अब दुबईको राजकुमारसँग तपाईँको सङ्गत हो।
लास ल्याउनलाई मैले केही पैसा पठाएको, त्यो पैसा लास ल्याएका हुन्। मलाई के मतलब? मैले चाहिँदाखेरि मलाई दुबईमा पैसा चाहियो भने दुबईकै राजकुमारले दिइहाल्छ नि, 1-2 अरब रुपियाँ माग्दा दिँदैनन्, किन मलाई त्यो गाह्रो छ।
अब बयानै लिने हो भने दुबईको राजकुमारलाई बोलाएर बयान लिनु पर्यो,
बयानै लिने भने उहाँसँग लिनु,
सुनको लौरो दिने राजकुमारलाई।
सुनको लौरो दिएको छ त लैजाऊ, चाहियो भने होइन। यस्ता फोकटिया कुरा गर्ने अहिले बुझाइन्छु।
ए राजालाई चाहियो भने सुनको लौरो पनि बुझाइदिनुहुन्छ। थन्क्याएर राख्नु भएको छ नि, बेच्नु भएको छैन नि ऋण आएर।
के छ घरमा एउटा ऐतिहासिक चिज हो, त्यसले गर्दाखेरि नि सुन्नुहोस् कुरो,
अब धवल शमशेर राणासँगको सम्बन्ध किन टुट्यो? यति राम्रो पार्टी, नामको चाहिँ जय नेपाल पार्टी, नेपालको जय होस् भन्ने पार्टी, शुक्रराज शास्त्रीले मर्ने बेलामा भनेको नारा हो जय नेपाल।
धवल शमशेरसँग पार्टी टुटेको यस्तो। धवल दाईलाई मैले एउटा कुरो के भनेको थिएँ भने,
ल दुर्गाले पार्टी बनाउने भए, बहुमत ल्याउने भए भनेर कत्रो हल्ला खल्ला थियो। तपाईँले के बिगारे?
होइन यस्तो मेरो सबैभन्दा ठुलो कुरो के हो भने मेरो लघुवित्त पीडित सहकारी जुन भुइँ मान्छेको मुद्दा हो, उहाँ भुइँ मान्छेसँग टचै हुन मान्नुहुँदो रहेछ
राणा खानदानको मान्छे कहाँ भुइँ मान्छेसँग जोडिनुहुन्छ?
है। उहाँ राजनीतिकमा
राणाको छोरा तपाईँ प्रसाईको छोरा जस्तो हो धवल शमशेर राणा।
होइन, उहाँको र ममा कति फरक भयो भने उहाँलाई यसो माला चाहिने, ऊ चाहिने, मलाई त्यो पनि चाहिने होइन। म किनभने भुइँ मान्छेका पसिनालाई म नि सुगन्ध भन्ने मान्छे हुँ। उहाँ पसिना गनाउँछ भन्नुहुँदो रहेछ, म पसिनालाई सुगन्ध भन्ने मान्छे हुँ। म मजदुर र किसानलाई माया गर्ने मान्छे हुँ। म किसानको छोरो।
तपाईँहरूको के पनि मिल्दो रहन्छ?
केही मिल्दो रहन्छ एउटा कुरा। दोस्रो कुरा, मैले धवल दाईलाई सिधा मान्छे भनेर भनेको, जब पार्टी दर्ता हुने बेला भयो, जतिखेर शेरबहादुर देउपाले राज संस्था र हिन्दू राष्ट्रको विषयमा बोल्छन् है भनेर भनेको थियो, बोल्यो नि,
हो
बोल्छन् है भनेर म भन्दैछु। 28 गते शेरबहादुर आउँदैछन्, उनीहरूले बोल्दैछ है, एयरपोर्टमै भयो भने बोल्छन् शेरबहादुरले, नभए अधिवेशनमा बोल्छन् भनेर भन्दैछु।
हो
हाम्रो उहाँ पार्टी दर्ता गर्ने भनेको छ 24 गते कि 25 गते गएर दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको भन्छन्। दुईवटा लाइन छ यहाँ, रको लाइनले ज्ञानेन्द्रले दरबार हत्याकाण्ड गरेको भन्छन्, रको लाइन भनेको बाबुराम भट्टराई, प्रचण्ड,
हो,
हेरौँ ज्ञानेन्द्रले गरेको भन्छन्, हो कि होइन?
ज्ञानेन्द्रले नै रोयल म्यासाकार गरेको भन्छ। हो,
अर्को सिआइएको लाइन के छ,
दिपेन्द्रले मारेको भन्छ।
दिपेन्द्रले मारेको भन्छन्,
दिपेन्द्रले सारा वंश सखा पारे, आफू लास्टमा आफै मरे भन्छन्।
बन्जर गरेको सबै मुखुन्डो लगाएर 7वटा दिपेन्द्र थिए भन्छन्, दिपेन्द्रलाई मारेको छ सोह्र खुट्टेमा, दमकल लगेर पानीले पखालेको छ रगतहरू, त्यतिखेर त्यो कुरा आएको छ। भनेपछि सिआइए र रको जोइन्ट अपरेसनमा दरबार हत्याकाण्ड भयो, त्यसको श्रृङ्खलाबद्ध हेर्दाखेरि, किनभने दरबार हत्याकाण्ड सँगसँगै आन्दोलन हुनु, त्यस पछाडि राज संस्था हटाउनु, त्यस पछाडि धर्मनिरपेक्ष पहिलो संविधान सभाले गर्नु होइन, त्यसले गरेर चाहिँ नि धर्मनिरपेक्ष राष्ट्र बनाउनु, र त्यो हुँदै आज टिओबी र यो के अरे रोहिङ्ग्या नेपालमा आएर हिन्दू र मुस्लिमको लडाइँ लगाएर सेना फेलियर गराउन त्यहाँसम्मको भूमिका गर्दैछन्, किनभने दुईटा छिमेकी मुलुकलाई हान्नु छ यहाँ बसेर।
रोहिङ्गा
त्यति कुरो नबुझिया मान्छे अब उहाँ के भन्नुहुन्छ, त्यहाँ बस्ने 11 जना कि 9 जना अझै जीवितै छन्, दिपेन्द्रले नै मारेको हो भनेपछि कि कसैले भन्न लगाएको हो, पार्टी दुर्गा प्रसाईसँग गयो भने भोलि कि भन्न लगाएको कि जानेर भनेको कि नजानेर भनेको। अनि मैले के भने भनेदेखि अब उहाँसँग पार्टीमा जानु भनेको जो दरबार हामी जोगाउन खोज्दैछौँ, दरबारलाई कमजोर बनाएर, दरबारलाई कमजोर बनाउनु भनेको धर्मलाई संस्कृतिलाई कमजोर बनाउनु हो। त्यसले गर्दाखेरि हामी जान सक्दैनौँ भनेर अनि हामीले निर्णय गरेको, मेरो आत्मीय निर्णय हो।
अब हिजो मात्रै एउटा अन्तर्वार्तामा धवल शमशेरले भन्नुभएको छ, दुर्गा प्रसाईका लागि ठाउँ खाली छ, हामी उहाँलाई ससम्मान पार्टीमा स्वागत गर्न चाहन्छौँ, उहाँ आउनु पर्यो भन्दै हुनुहुन्छ तपाईँलाई।
मलाई होइन दाजुले सद्भाव राख्नु ठिक कुरो हो, ठिक कुरो हो होइन। हामी पार्टी दर्ता गर्छौँ, भव्यताका साथ पार्टी दर्ता गर्छौँ। देशका प्रतिष्ठित मान्छे, तपाईँहरू जस्ता पत्रकार, व्यवसायी, जो भुइँ मान्छेको मुद्दा बुझेका, गरिब किसान मजदुरहरूलाई को पसिनालाई सुगन्ध भन्ने, गन्ध होइन सुगन्ध भन्ने मान्छेलाई जोडेर अबको 15-20 दिनमा पार्टी दर्ता गर्दैछौँ,
ए तपाईँ अर्को पार्टी बनाउनुहुन्छ?
होइन दर्ता गर्दैछौँ। हाम्रो फिजिकल्ली तिथिहरू तयार हुँदैछन् होइन। धवल दाईले मलाई आउनु भन्नुभएछ होइन, धवल दाईलाई शुभकामना छ, म धवल दाईलाई केही भन्दिनँ।
तर तपाईँ जानुहुन्न?
होइन धवल मैले अघि भनिसकेँ त, दरबारलाई कमजोर बनाएर म दरबार खोज्छु, म त्यति बेकुब हुँ। देशको धर्म संस्कृति सकाएर दरबार सकाएर दरबारलाई कमजोर बनाएर दरबार आउँछ यहाँ, मैले अस्ति भनिसकेँ त। यो राणाहरूको कोप भाजनभित्र परेको हो यो दरबार। त्यसले गर्दाखेरि म दरबारलाई बलियो बनाउन चाहन्छु, हिन्दू राष्ट्र ल्याउन चाहन्छु, किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको हिन्दू राष्ट्र ल्याउन चाहन्छु भने मैले अब राणाहरूलाई गुरु थाप्नु हुँदैन। राणाहरूको राजनीतिकमा अन्त्य हुनुपर्छ, अनि मात्रै दरबार बलियो हुन्छ। राणाहरू तपाईँले के बुझ्नु होला भने सेनामा जति सेनामा राणाहरू भएको बेलामा हेर्नुहोस्, अलिकति मेरो अस्ति मिस्टेक भएछ, अहिले तपाईँको अमेरिकामा को लागि राजदूत को बन्दैछ हेर्नुहोस्, नाम आइरहेको छ त, गौरव शमशेर राणा
सेनाको पूर्व मान्छे, पूर्व
बन्दैछन्, प्रज्वल शमशेरहरू बन्दैछन् होइन।
इन्डिया, चाइना र भारत दुवै सेनाले खोज्दैछ भाग भन्ने यहाँ आइसक्यो,
अब तपाईँले के बुझ्नु भने यति कुरा के बुझ्नु भने दरबारलाई बलियो बनाउने भने राणाहरू हाबी भयो भने दरबार कहिले आउँदैन। त्यसले गर्दाखेरि त्यो 2007 सालमा राणाहरूलाई हटाएको नि तुस छ क्या, दरबारले हटाएको। त्यसले गर्दाखेरि तपाईँ क्लियर के कुरा गर्नुहुन्छ भने अब उहाँ सुध्रेर आउनुहुन्छ, ल म दुर्गा भाइ सुध्रेँ, यो दरबार हत्याकाण्ड भनेको मैले गलत बोलेँ, मैले बुझिनँ, मैले पोलिटिक्स बुझिनँ छु भनेर उहाँ सुध्रिनुहुन्छ, सोच्ने कुरा हुन्छ। राजनीतिमा फेरि असम्भव भन्ने कुरो केही हुँदैन, मन नपरेको विषय त्यही हो।
भनेपछि त्यही एउटा विषय हो तपाईँलाई मन नपरेको।
र अर्को कुरो, उहाँले भुइँ मान्छेसँग उहाँको को हुँदो रहेछ, उहाँ राजनीतिक मात्रै गर्नु हुँदैन। राजनीतिक भनेको लघु सर्वहारा वर्ग भुइँ मान्छेसँग जोडिएको हुन्छ क्या,
अवश्य।
त्यो नागरिकहरूसँग जोडिएको हुन्छ राजनीतिक, यहाँको माटोसँग जोडिएको हुन्छ। जो मान्छेले माटो बुझ्दैन, जो मान्छेले नागरिक बुझ्दैन, जो मान्छेले किसान बुझ्दैन, जो मान्छेले मजदुर बुझ्दैन। तपाईँले एउटा कुरो थाहा छ, त्यत्रो त्यहाँ आन्दोलनमा अस्ति जानुभयो होइन, त्यहाँ दुई बेला चामल सहयोग गर्न नसक्ने त्यति आउट नलेज नभएको मान्छेले के राजनीति गर्नु? घरमा बस्दा राम्रो हो धवल दाइलाई त। धवल दाइले त घरमा, मैले फेरि यो मुख छाडेको भन्नुहुन्छ होला होइन, बरु घरमा बस्नुहोस्, बाँकी जीवन आनन्द, छोरै नाति नातिनी खेलाउनुहोस्, नपुग्दो केही छैन होइन, यो को बाजनमा नपर्नुहोस्, काम छैन,
नपुग्दो केही छैन। अरूले जस्तो भ्रष्टाचार गरेको भनेर जेलमा जानु पर्दैन।
पर्दैन। उहाँले भ्रष्टाचार पनि गरेको छैन, उहाँ सिधा मान्छे हो। फेरि उहाँलाई म नराम्रो भन्दिनँ, किनभने उहाँले कमाएको पनि छैन, भ्रष्टाचार गरेको पनि होइन, गर्ने मान्छे पनि होइन, सिधा मान्छे हो। त्यसले गर्दा उहाँको विषयमा
अब राज संस्था फर्किने सम्भावना कतिको देख्नुहुन्छ? पछिल्लो समय राजा ज्ञानेन्द्रको
होइन, चाइना र भारतको छारी भनेकै राज संस्था र हिन्दू राष्ट्र हो। अहिले होइन, 100 वर्ष पछाडिको लागि
यो नेपालमा राज संस्था र हिन्दू राष्ट्र भएन भने भारत सुरक्षित हुँदैन।
हुँदैन। यो आज मैले बोलेको कुरा रेकर्डेड राख्नु, अबको 50 वर्ष पछाडिको लागि, 100 वर्ष पछाडिको लागि, अबको 20 वर्षको पछाडिको लागि, अबको 10 वर्ष पछाडिको लागि राज संस्था र हिन्दू राष्ट्र भनेको यो देशको आवश्यकता हुन्छ र भारत र चाइनाको नि छाता बन्छ, ती उताबाट आएका ड्रोनहरू मिसाइलहरू रोक्ने छाता बन्छ,
अमेरिकातिरबाट आएको, आकाशतिरबाट आएको।
आकाशतिरबाट आएका हुन्, जहाँबाट आउन् ल त्यो कुरा
अब सुन्नुहोस् है, अब भारतको एउटा इन्ट्रेस्ट देखिन्छ नेपालमा गणतान्त्रिक हिन्दू राष्ट्र बनाउने, त्यो सम्भव छ कि छैन?
होइन। अब त्यो गणतान्त्रिक हिन्दू राष्ट्र भनेर हिन्दू राष्ट्र भन्ने बित्तिकै होइन, हिन्दू राष्ट्र भन्ने बित्तिकै राज संस्था जोडिहाल्छ, त्यो अटोमेटिक भोलि खोजेर आउँछ।
राजा बाहेकको हिन्दू राष्ट्र, ए एउटै सिक्काका दुई पाटा जस्ता।
दुई पाटा हुन्, एकछिनलाई त्यो एउटा सिक्का हल्लाएर एक दिन पल्टिहाल्छ। तपाईँले के बुझ्नुहोस् भने अब अहिले सबैभन्दा अप्ठ्यारोमा बालेन छन्। हिजो बालेनले त आज सेनापतिलाई भेटे, मलाई त हिजो बिहानै मलाई थाहा थियो कि बालेन र सुदन त्यो गार्ड अफ अनर दिने ठाउँमा त राष्ट्रपतिको ठाउँमा प्रधानमन्त्री पुग्नु पर्थ्यो कि, किनभने रक्षा मन्त्री हुन्थ्यो नि त, गृहमन्त्री पुग्नु पर्थ्यो।
कसो किन अप्ठ्यारो छ?
गृहमन्त्री भागेको हो क्या, साइड लागेको हुन्, किनभने उताबाट निर्देशित हुन्। अनि हिजो बिहानै मलाई थाहा थियो, हिजो गएनन्।
धीरज सेठ जुन भारतको थल सेना अध्यक्ष,
धीरज सेठ आउँदा आज त अब एउटा रक्षा मन्त्रीको हैसियतले यसो खर्ची मेन्टेन मात्रै हो, त्यो केही होइन। अब यहाँ चौथाइवाला आउँदैछन् 10-11 गते, चौथाइवाला आउँदैछन्, एस जयशङ्कर आउँदैछन् निम्तो दिन।
ए विजय चौथाइवाले,
योभन्दा अगाडिको ट्रेन थिएन ब्रिक्सको सम्मेलनमा बोलाउने, यो पहिलोचोटि बालेनलाई ठेगान लाउनलाई बोलाउँदैछन्। अब बनाएको अमेरिकाले ब्रिक्स भनेको त के भने एउटै नोट निकालौँ, अमेरिकाको डलर नचलाउँ,
अमेरिकाको संसारभरिको एकाधिकार तोडिदेऊ भन्ने हो।
तोड्ने भनेको ब्रिक्स हो। त्यहाँ रसिया छ, त्यहाँ चिन छ, त्यहाँ इन्डिया छ, साउथ अफ्रिका छ।
त्यहाँ चीन छ, साउथ अफ्रिका छ,
अब त्यो निम्तोमा बालेन जानु पर्यो। बालेन त्यो निम्तोमा गयो भने अमेरिकाले लात हान्छ, नगए इन्डिया चाइनाले लात हान्छ।
नगए इन्डिया चाइनालाई तान्ने हो। त्यस्तो परिस्थिति निम्ति है दुर्गाजी।
निम्तो हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
खाउँ त कर्कली पेटै फर्कली, नखाउँ कर्कली सासु जर्कली
हो अब हो राजनीतिक भूराजनीतिक बुझ्नु पर्थ्यो, हामी कस्तो देशको छिमेकी, कस्तो हाम्रा छिमेकी छन् भनेर।
अवस्था भो।
ल अब यति नै हो अहिलेलाई। तपाईँहरूसँग धेरै लामो कुरा भयो साथी हो। तपाईँहरू कमसेकम दिनमा एकचोटि चाहिँ त्यहाँ पुगिदिनुहोस् गरिब पीडित भएको ठाउँमा।
हस् हस् हस्, आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते।